Recording in progress.
ल नमस्कार है सबैजनालाई र सबैजनालाई स्वागत छ हाम्रो म्याथ क्लासमा। हामी पढ्दैछौँ के त, स्ट्याटिक्स पढ्दैछौँ र आज शनिबार पनि मैले क्लास राखेको छु, किनभने हाम्रो म्याथको धेरै छुट्या छ, धेरै कुरा हामी एक डेढ महिना, एक डेढ महिना, डेढ महिना त नभनौँ, एक महिनादेखि हाम्रो म्याथ राम्ररी पढाइ नभएकोले गर्दा हामी के गर्छौँ त, अहिले केही दिन म्याथलाई अब कन्टिन्युटी दिनुपर्ने हुन्छ, नत्र हामी म्याथमा पछाडि पर्छौँ है। र म्याथमा हामी स्ट्याटिक्स पढ्दैछौँ र स्ट्याटिक्समा पनि हामी के गर्दैछौँ त, मेडियन पढ्दैछौँ है। स्ट्याटिक्समा पनि हामी के गर्दैछौँ, मेडियन पढ्दैछौँ। र हिजो हामीले मेडियनको बारेमा बुझ्यौँ र एउटा क्वेसन पनि हामीले के गर्यौँ, सल्भ गर्यौँ। र आज एक नम्बरको सकाएर आज हामी कति नम्बरमा गर्छौँ त, 2 नम्बरमा छौँ आज हामी। आज 2 नम्बरको हामी के गर्छौँ त, 2 नम्बरदेखि आज कति टाइम लाग्छ त्यति टाइम दिएर आज यो च्याप्टर हामी सकाउँछौँ। यसमा म ठ्याक्क ठिक्कको क्वेसन सेट गरेको छु है। ल भनौँ त, भन्नु पर्दाखेरि हाम्रो कन्टिन्युस सिरिजमा मेडियनको फर्मुला के पढ्यौँ त हामीले? ल भनौँ त एकजनाले, कन्टिन्युस सिरिजमा मेडियनको फर्मुला के पढ्यो हामीले? बोलौँ बोलौँ, एकजना बोलौँ, सुन्या छैन?
L plus N by 2 minus CF by F into I.
हो त, एल भनेको के हो?
सुनेछ सर?
ठिक छ है। एल भनेको के हो भनौँ त? एल भनेको के हामीले बुझ्यौँ त?
एल प्लस
होइन के एल भनेको के हो?
Lower limit.
L भनेको लोवर लिमिट मात्रै हो?
Lower limit.
Lower limit मात्रै हो कि lower limit of the
Lower limit of median class.
Median class होइन?
Median.
कसको त लोवर लिमिट, कसको त? मेडियन क्लासको। त्यस्तै एफ भनेको हामीले के पढेको थियौँ?
Median class.
एफ भनेको के हो त भनौँ? एफ भनेको के हो?
Frequency of median class.
Frequency कसको त? मेडियन क्लासको। त्यस्तै अर्को हामीले के पढ्यौँ?
Median.
सिएफ पढ्यौँ। ल सिएफ भनेको के हो भनौँ त एकजनाले? सिएफ भनेको के बुझ्यौ त हामीले?
Cumulative frequency of Median class.
Cumulative frequency of median.
Preceding है, प्रिसिडिङ अफ the के त या प्रिसिडिङ टु the के त मेडियन क्लास भनेको जुन क्लासमा मेडियन लाइज भएको हुन्छ अथवा मेडियन जुन क्लासमा परेको हुन्छ, मेडियन क्लास भन्दा माथिल्लोको फ्रिक्वेन्सी के गर्नुपर्छ त हामीले के गर्नुपर्छ, लिनुपर्छ है भन्ने कुरा। ल अब यसमा हेरौँ है, आज हामी कहाँ छौँ त? 2 नम्बरमा छौँ। र 2 नम्बरको क्वेसन हेरौँ त, हामीलाई के भनेको छ त? 2 नम्बरमा हामीलाई के भनेको छ त? Expenditure of some students in a school are recorded in the table. अब हेरौँ है, केही विद्यार्थीहरूको के त एक्सपेन्डिचर हामीलाई के भनेको छ त यहाँ दिएको छ। अब हेरौँ, त्यसपछि हेरौँ त, खासमा भन्नु पर्दाखेरि हेरौँ, जुन यो टेबल दिएको छ हामीले हेर्ने भनेको कसलाई हो त? टेबललाई हेर्ने हो। हेरौँ है, हेर्ने भनेको कसलाई हो त? यो टेबललाई हामीले हेर्नुपर्ने हुन्छ। अब हेरौँ त, यो टेबललाई हेर्दाखेरि यो 20 टु 70 छ होइन, 20 टु 70 छ अथवा 20 टु 70 छ, अर्को 30 टु 70 छ, 40 टु 70 छ, 50 टु 70 छ, 60 टु 70 छ। भनेपछि मेडियनको लागि data must be in continuous series. मेडियनको लागि मेडियन निकाल्न डाटा केमा हुनुपर्छ त? कन्टिन्युस सिरिजमा हुनुपर्छ। तर हेरौँ त, यो कन्टिन्युसमा छ त? बोलौँ त एकजना, कन्टिन्युसमा छ त?
छैन सर।
छैन। छैन भने हेरौँ त, कन्टिन्युसमा छैन भने हामीले के गर्नुपर्छ त? कन्टिन्युस हामीले के गर्नुपर्छ त? बोलौँ एकजना, के गर्नुपर्छ कन्टिन्युस?
बनाउनु पर्छ।
हो, कन्टिन्युस के गर्नुपर्छ त? बनाउनु पर्छ है। अब हेरौँ त, बनाउनको लागि कुन डाटा ठिक छ? यो 20 टु 70 ठिक छ कि 60 टु 70 ठिक छ? कतापट्टि ठिक हो त भनौँ त, कतापट्टि ठिक छ त?
60 to 70 sir.
हो, 60 टु 70 ठिक छ। किन भनेपछि हेरौँ न, यो 10को ग्यापिङमा हुनु पर्यो। भनेपछि हेरौँ त, यो 20 टु जुन 70 छ, यो 20 टु 70 यदि त इन्टरभल हुँदैन, हाम्रो यतापट्टिको ठिक छ। अब हेरौँ त, यतापट्टिको ठिक छ भने यो 20 टु 70 छ, अनि यो के छ त? 20 टु 70 छ त यो के हुन जान्छ? यो के हुनु पर्यो त? 20 टु 30, यो 30 टु 40, 40 टु 50, 50 टु 60, 60 टु 70 हुनु पर्यो खासमा। भनेपछि अब यसलाई हामी के गरौँ त? गर्दै जाउँ त। 2 नम्बरको हामी के गर्छौँ त?
सोल्युसन हो। त्यसपछि के त? हेयर। अब हेरौँ त, सोल्युसन हेयर गर्दाखेरि ए नम्बरमा के भनेको छ? Which series does the given data represent? अब हेरौँ त, यो माथिको जुन डाटा छ नि, हो, माथिको जुन डाटा छ, यो डाटा कुन हो त? कन्टिन्युस हो कि डिसकन्टिन्युस हो? भनौँ त, यो कन्टिन्युसमा छ हो।
Discontinuous, sir.
यो जुन दिएको छ, यहाँ सुनौँ है, यो जुन दिएको छ केमा छ त?
Sir.
डिसकन्टिन्युसमा छ हो। त हामीले के लेख्न सक्छौँ त? हेरौँ त, के भनेको छ त? The given के एक नम्बरको एन्सर हामी के लेख्न सक्छौँ त? द के त? गिभेन ग्रुप अफ के त? डाटा के त? डज लागेछ भने के हुन्छ? रिप्रेजेन्ट्स। रिप्रेजेन्ट्स। हेरौँ त, यो त मिलाएर दिएको छैन नि। मिलाएर दिएको छैन भने यो के भयो त? हाम्रो कुन सिरिज भयो?
Discontinuous.
डिसकन्टिन्युस के भयो त? सिरिज भयो है, डिसकन्टिन्युस सिरिज भयो। अब हेरौँ त, बी नम्बरको लागि हामीलाई के भनेको छ त? कन्स्ट्रक्ट कमुलेटिभ फ्रिक्वेन्सी सिएफ हो, CF table by arranging the classes भनेपछि हेरौँ त, यो क्लासहरू जुन छ नि, यो एरेन्ज भएर दिएको छैन भनेपछि हेरौँ, यो कम्युलेटिभ फ्रिक्वेन्सी सिएफ को लागि यो क्लासहरूलाई हामीले के गर्नुपर्छ त? एरेन्ज गर्नुपर्छ। अब हेरौँ त, एरेन्ज गर्दाखेरि यो 20 देखि उता 70 सम्म छ। सुनौँ है, 20 देखि 70 सम्म छ भने यसलाई त हामी के कसरी 10 को यता त 60 देखि 70 सम्म छ, त यसलाई हामी कतिको 10 को इन्टरभलमा राख्छौँ त? 10 को इन्टरभलमा राख्छौँ भने अब हेरौँ त, यो बी नम्बरको लागि हामीलाई के भनेछ? कन्स्ट्रक्ट भनेछ। त हामी के लेख्छौँ त? कन्स्ट्रक्टिङ के त? कमुलेटिभ के त? फ्रिक्वेन्सी कि सिएफ के गर्यो? CF table by arranging के त? क्लासेस। अब हेरौँ त, हामीले यहाँ सिएफ टेबल बनाउँदाखेरि कमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु छ भने अब हेरौँ त, हामीले यहाँ के के चाहिन्छ त? यो एक्सपेन्डिचरलाई हामी एक्सपेन्डिचर लेख्दा पनि भयो अथवा के त हामी यक्स मान्दा पनि भयो। हेरौँ त एक्सपेन्डिचर। त्यसपछि हेरौँ त, यो नम्बर अफ स्टुडेन्ट्स भनेको के हो त? यो नम्बर अफ स्टुडेन्ट्स भनेको हाम्रो नम्बर अफ स्टुडेन्ट्स लेख्दा पनि भयो अथवा के त फ्रिक्वेन्सी लेख्दा पनि भयो। अब हेरौँ त, जुन यो एक्सपेन्डिचर छ यो क्लास डिसकन्टिन्युसमा छ है। यो डिसकन्टिन्युसमा छ भने यसलाई कन्टिन्युस बनाउनको लागि हामी कति कतिमा लिन्छौँ डाटा? ल भनौँ त, एकजना बोल्नुहोस् त, कति कतिमा लिनुपर्छ?
10 को इन्टरभल।
10 को इन्टरभल।
ल एउटा के हुन्छ त? 20 टु कति हुन्छ? 30 हुन्छ। किनकि हेरौँ 20 देखि सुरु छ र एउटा 60 टु 70 छ भने हामीले के बुझ्यो? 10 को क्लास इन्टरभलमा छ त 10 को क्लास इन्टरभलमा छ त एउटा 20 टु 30 भयो। अर्को अब कति हुन्छ? 30 टु 40 हुनुपर्छ, अर्को 40 टु 50 हुनुपर्छ, अर्को 50 टु कति त 60 हुनुपर्छ र अर्को के भयो त 60 टु 70 हुनुपर्छ। अब हेरौँ त, अब हामीले यसलाई टेबल बनाऔँ। अब तपाईहरुले यहाँ के भन्नु पर्यो भने यो डाटाको फ्रिक्वेन्सी अब निकाल्नु पर्यो है। हामीले यो जुन क्लास इन्टरभल छ नि, यो पुरै क्लास इन्टरभलको हामीले के निकाल्नु पर्यो त? फ्रिक्वेन्सी निकाल्नु पर्यो। भनेपछि हेरौँ त, यो टेबलमा कसै न कसैको फ्रिक्वेन्सी त ठिक हुनुपर्छ। कसको ठिक छ त? हेरौँ त, 60 टु 70, यहाँ क्लास इन्टरभल पनि 60 टु 70 छ, यता पनि के छ त 60 टु 70 छ। त भनेपछि यसको 60 टु 70 को भ्यालु कति छ त? हेरौँ त, 60 टु 70 को फ्रिक्वेन्सी कति छ त? 4 छ, 4 छ।
4।
अब हेरौँ त, हामीले 60 टु 70 को निकाल्यो। अब हेर्दाखेरि यो हेरौँ त, यो 50 टु 70 को छ। सुनौँ है, हामीले 60 टु 70 को 4 दिएको छ। अब हेरौँ त, यो 50 देखि 70 सम्म छ हो। 50 देखि 70 सम्म छ भने यो 50 देखि कतिसम्म हुनु पर्यो त? भनौँ, यो 50
60।
50 to 60.
हो, यो 50 देखि 60 सम्म हुनु पर्यो। अब हेरौँ त, यो 60 सम्म हुनु पर्यो भने यो 50 देखि 70 छ भने यो 50 देखि 70बाट हामीले 60बाट 70 घटायो भने 50 देखि 60 को भ्यालु आउँछ कि आउँदैन भनौँ?
आउँछ सर।
आउँछ भनेपछि हेरौँ त, यो 50 देखि 70लाई 50 देखि 60 बनाउनको लागि यो 9बाट हामीले कति घटाउनु पर्छ? 4 घटाउनु पर्छ। अनि यो कति भइहाल्छ त? 5 भइहाल्छ। त्यसपछि हेरौँ त, अब हेरौँ त त्यसपछि के त, त्यसपछि हेरौँ त हाम्रो फ्रिक्वेन्सी के भइहाल्छ भनौँ अझै। ल हाम्रो फ्रिक्वेन्सी के भइहाल्छ? अब हेरौँ त, यसको पनि भयो भने अब यो कति हुनुपर्छ त? ल भन्नुहोस् त, यो कति हुनुपर्छ? 40 टु 50 हुनुपर्छ, तर छ कति? 40 टु 70 छ। त 40 टु 50 को भ्यालु हुनुपर्छ। 40 टु 70 छ भने यहाँ के घटाउनु पर्यो त? 50 टु 70 घटाउनु पर्यो। त 50 टु 70 को भ्यालु कति छ त?
9.
9 छ। त 15बाट 9 घट्यो भने कति बाँकी बस्यो त? भनौँ कति बाँकी बस्यो? 6 बाँकी बस्यो हो। त्यस्तै हेर्दै जाउँ त, अब यो 30 टु 70 यहाँ हेरौँ त, 30 टु 70 छ, यहाँ 30 टु 40 हुनु पर्यो। त 30 टु 70 छ, 30 टु 40 हुनु पर्यो भने 40 टु 70 15 घटाउनु पर्यो। त 15 घटाएपछि यहाँ पनि कति भयो त? 6 भयो। अनि यहाँ माथिमा कति भयो त? 21 25 कति भयो त? 4 भयो। यति क्लियर छ? के छ भनौँ त? यति क्लियर छ कि छैन?
Clear छ।
ल यति क्लियर छ भने अब हामी बिस्तारै गर्दै जाउँ त। ल हेरौँ त, अब अझै हामीलाई के चाहिन्छ त? सिएफ चाहिन्छ कि चाहिँदैन भन्नुहोस्, बोल्नुहोस्। अझै हामीलाई सिएफ
चाहिन्छ।
चाहिन्छ सर।
चाहिन्छ हो। यो हाम्रो फ्रिक्वेन्सी, यो के भयो त? एफ भयो। अब हेरौँ त, सिएफ भनेको के हो त? फ्रिक्वेन्सीलाई के गर्ने त? सिएफ भनेको फ्रिक्वेन्सीलाई के गर्ने त? जोड्दै जाने। ल जोड्दै जाउँ त, यहाँ के भयो त? 4 को 4 भयो हो। त्यसपछि 4 यो कति भयो त? 4 भयो। 6 4 यो कति भयो? 10 भयो। 10 6 16 भयो। 16 5 21 भयो। 21 र यो कति त? 4 कति भयो त? 25 भयो। अब यहाँबाट हामीले के निकाल्नु पर्छ त? के निकाल्नु पर्छ? एन is equal to कति भयो भनौँ त? 25 भयो।
25.
ल अब हेरौँ त, हामीलाई के भनेको छ त? कम्युलेटिभ फ्रिक्वेन्सी सिएफ टेबल बनाउन। हामीले सिएफ टेबल बनायौँ त। अब हेरौँ त, सिएफ टेबल बनायो भने अब सी नम्बरमा हामीलाई के निकाल्नु भनेको छ? हेरौँ त, सी नम्बरमा के निकाल्नु भनेको छ भनौँ त? मेडियन निकाल्नु भनेको छ।
Median.
त मेडियनको लागि हामीलाई के चाहिन्छ त भनौँ, बोलौँ, एकजना बोल्नुहोस्।
Class of median.
हो, मेडियन क्लास चाहिन्छ है। मेडियनको लागि मेडियन
ऊपर का है।
म्युट गरौँ। यो के हो, रियलमी हो कि के हो त्यो, कसको हो? म्युट गरौँ है। ल हेरौँ त, यो सी नम्बर मेडियन निकाल्नको लागि हामीलाई के निकाल्नु पर्छ त? मेडियन क्लास निकाल्नु पर्छ हो। त अब हेरौँ त, यो मेडियन निकाल्नको लागि मेडियन क्लासको फर्मुला के हो त?
ए छोरी नंगरुवाली में छोरी।
N by 2.
को हो यो? ल हेरौँ त, मेडियन क्लासको फर्मुला हाम्रो के हुन्छ त? मेडियन क्लास इक्वल टु के भइहाल्छ त? एन बाई टू अनि के त? टिएच आइटम अथवा क्लास लेख्दा पनि भयो। त हेरौँ त, एन को भ्यालु कति आएको छ त? 25 आएको छ। त 25 बाई के भइहाल्छ? 25 बाई 2 अनि के त? टिएच आइटम भनेपछि कति भयो ल भनौँ त? 25 बाई 2 भनेको के भयो त? 12.5 टिएच आइटम। अब हेरौँ त, यो मेडियन क्लास आयो भने सुनौँ है, मेडियन क्लासको लागि जुन हामीले यो फर्मुला लगायो नि, यो 12 पोइन्ट के त 5 टिएच आइटम आयो नि, यहाँबाट हामीले के निकाल्न सक्छौँ त भनौँ त? यहाँबाट हामीले के पत्ता लगाउन सक्छौँ?
Median class.
हो, मेडियन क्लास पत्ता लगाउन सक्छौँ। त मेडियन क्लास पत्ता लगाउन सक्छौँ भने यो 12.5 अब ल्याङ्ग्वेजमा त यहाँ लेख्नु पर्यो हामीले, होइन? त के भयो त? इन कहाँ त? हेरौँ त, इन कहाँ त? सिएफ के त? In CF the value, just the value equal इक्वल टु ओर के त जस्ट ग्रेटर, ग्रेटर के त द्यान, ग्रेटर द्यान कति 12 पोइन्ट के त 5 इज कति छ त भनौँ त। यो सिएफमा हामीले हेर्दाखेरि अथवा यहाँ हेरौँ न, यहाँ हामीले यति यसलाई हल्का सच्याउँ ल, यो टिएच आइटम नै लेखिदिउँ। The value just greater than के त 12 पोइन्ट के त 5 टिएच आइटम is कति हुन्छ हेरौँ त। सुनौँ है, कि त ठ्याक्कै 12.5 सँग बराबर हुनु पर्यो, बराबर छैन भने योभन्दा जस्ट ग्रेटर द्यान भनेको के त फर्स्ट स्टेप ग्रेटर हुनु पर्यो। भनेपछि कुनमा लाइज भयो भनौँ त, कुन छ त?
40 to 50 मा लाई हुन्छ।
यसको भ्याल्यु पहिला कुनमा लाइज भयो? सिएफमा।
16।
16 इज के भयो त 16 एन्ड के त इट्स 16मा लाइज भयो रे एन्ड it's corresponding के त क्लास इन्टरभल, क्लास इन्टरभल हेरौँ त। र यसको करस्पोन्डिङ क्लास इन्टरभल कति आयो त हेरौँ त। यो 16मा लाइज भयो भने यसको करस्पोन्डिङ क्लास इन्टरभल कति आयो त 42 के भयो त क्लास इन्टरभल के भयो त 42 के भयो त 50 भयो। अब हेरौँ त, हामीले क्लास इन्टरभल पत्ता लगाइसकेपछि अब हामीले मेडियनको लागि के के चाहिन्छ हामी निकाल्न सक्छौँ कि सक्दैनौँ भन्नुहोस् है। हामीले क्लास इन्टरभल पत्ता लगाइसकेपछि मेडियनको लागि के के चाहिन्छ अब हामी निकाल्न सक्छौँ त, के के चाहिन्छ मेडियनको लागि हो त। अब हामी के गरौँ त, नाउ अथवा मेडियन क्लास यति आयो भने अब हेरौँ त क्लास इन्टरभल is यति। सो हामीले के लेख्न सक्छौँ हेरौँ त। सो ल एकजनालाई म सोध्छु है, एकजना कसलाई सोध्छु भनेपछि ल एकजनाले बोलौँ त, ल लक्ष्मी बोलौँ त, लक्ष्मी, लक्ष्मी के छ बोल्ने बित्तिकै बोलौँ न, सुन्या छ भने। लक्ष्मी, लक्ष्मी छैन, अङ्किता।
हजुर सर।
ल भन्नुहोस् त, हाम्रो मेडियन क्लास 40 to 50 मा आयो भने, मेडियन क्लास 40 to 50 आयो भने अब मेडियन निकाल्नको लागि हामीलाई के के चाहिन्छ त?
लोएस्ट लिमिटेड
यल चाहिन्छ, एल चाहिन्छ हो। ल भन्नुहोस् त, यल भनेको lower limit of median class. अब हेरौँ त, यल सो भनेको यल भनेको कति हामी लेख्न सक्छौँ ल भन्नुहोस् त। Lower limit of median class, median class यो छ कि छैन हेरौँ है।
हो, 14।
मेडियन क्लास यो त यसको लोवर लिमिट कुन हो त, 40 हो कि 50 हो भन्नुहोस्। एल को भ्यालु कति हो?
14।
यहाँ सुनौँ है, लोवर लिमिट अफ के त मेडियन क्लास भनेको छ भने यो मेडियन क्लासको लोवर भ्यालु कति छ? 40 छ।
40।
अब हेरौँ त, यल पछि हामीलाई अझै के चाहिन्छ त? यफ चाहिन्छ हो।
CF। यफ।
यफ कति हुन्छ ल भनौँ त, यफ कति हुन्छ? छिटो छिटो भनौँ है।
यफ।
ल ल सुनौँ है, एफ कति हुन्छ त? यो मेडियन क्लासकै फ्रिक्वेन्सी के हुन्छ त? एफ हुन्छ। हेरौँ त हाम्रो मेडियन क्लास हेरौँ त, मेडियन यहाँ सुनौँ, एफ भनेको फ्रिक्वेन्सी हो।
6।
फ्रिक्वेन्सीको लागि हामी यो टेबलमा हेर्नुपर्छ, फ्रिक्वेन्सीको लागि हामीले यो टेबलमा हेर्नुपर्छ र मेडियन क्लास जुनमा लाइज भएको छ त्यसकै फ्रिक्वेन्सी लेख्नुपर्छ।
6 हुन्छ सर।
त फ्रिक्वेन्सी कति भयो त? 6 भयो।
6।
त्यसपछि सिएफ चाहिन्छ। ल भन्नुहोस् त तपाईँ, सिएफ कति हुन्छ भनौँ, सिएफ कति हुन्छ अङ्किता?
एकछिन रुक्नु सर।
सिएफ भनेको हामीले के पढाएको थियो त? मेडियन क्लास भन्दा माथिल्लो टेबलको सिएफ लिने। त मेडियन हेरौँ त, मेडियन क्लास यो भयो भने यसको माथिल्लो सिएफ कुन हुन्छ?
10।
10 हुन्छ हो, भेरी गुड है, 10 भयो। त्यसपछि अझै हामीलाई के चाहिन्छ? आई कति हुन्छ? आई कति हुन्छ ल भन्नुहोस् त।
आई भनेको के पढाएको थियो? आई भनेको के पढाएको थियो? के छ आई? आई भनेको के पढाएको थियो? Gap of the class interval. सुनौँ है, आई भनेको के त? ग्याप बिट्विन the के त? Class interval. हेरौँ त, क्लास इन्टरभल 40 to 15 छ भने ग्याप अथवा डिफरेन्स कति छ त यिनीहरूको?
10 को।
हो त हाम्रो यो के भइहाल्छ त? 10 भइहाल्छ। त्यस्तै के त अझै चाहिन्छ n by 2। N by 2 को भ्यालु कति आएको छ त? 12 पोइन्ट के त? 5 आएको छ। यति कुरा बुझ्नुभयो त?
5।
यति कुरा बुझ्नुभयो अङ्किता?
हजुर सर।
ल हामीले के के बुझ्यौ त भनौँ त। पहिला हामीले हेरौँ, मेडियन निकाल्नको लागि हामीले मेडियन क्लास निकाल्नु पर्छ। त मेडियन क्लासको फर्मुला के भइहाल्छ? N by 2। An भनेको के हो? फ्रिक्वेन्सीको सम, सबै फ्रिक्वेन्सीलाई जोडेपछि एन आउँछ। त एन आयो भने मेडियन क्लास आयो। मेडियन क्लास आयो भने यो मेडियन क्लासलाई, यो मेडियन क्लास जुन यो 12.5 टिएच आइटम आयो नि, यहाँबाट हामी अहिले यो मेडियन क्लास आएको होइन, यहाँबाट हामी मेडियन क्लास निकाल्न सक्छौँ। त यसको लागि हामीले के गर्यौँ त? अब हेरौँ, यो एन बाई 2 को भ्यालु जुन आयो नि त्यसलाई हामी सिएफमा हेऱ्यौँ। सिएफमा हेर्दाखेरि कि त 12.5 कि त 12.5 भन्दा ग्रेटर भ्यालु कुन छ त? 16 छ, छ कि छैन? यो 16 छ भने यसको करस्पोन्डिङ क्लास कुन भयो त?
छ।
हेरौँ त, यो 16 को करस्पोन्डिङ क्लास कुन भयो त? बोलौँ, 16 को करस्पोन्डिङ भनेको यसको लेफ्ट साइडको लास्टपट्टिको क्लास कुन छ त?
40 सर।
40 टु के त? 50 हो।
50।
त हाम्रो हेरौँ, करस्पोन्डिङ क्लास इन्टरभल is कति भइहाल्यो त? 40 to 50। अब हेरौँ, हामीले क्लास इन्टरभल पत्ता लगाएपछि क्लास इन्टरभलबाट हामीले के के लेख्नुपर्छ? यल लेख्नुपर्छ। यल भनेको के हो त? Lower limit of median class. त मेडियन क्लास त यो 40 to 50 भयो, त लोवर लिमिट भनेको लोवर भ्याल्यु। त यो 40 र 50 मा लोवर भ्यालु हाम्रो कति भयो त? 40। त यल को भ्यालु 40 भयो। अब यफ लेख्नु पर्यो। यफ भनेको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको मेडियन क्लास जुनमा परेको हुन्छ त्यसकै फ्रिक्वेन्सी। त मेडियन क्लास 40 to 50 मा पर्यो भने यसको फ्रिक्वेन्सी कति भयो त? 6 छ। त फ्रिक्वेन्सी 6 भयो। त्यसपछि सिएफ भनेको के त? मेडियन सिएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी। त कम्युलेटिभ फ्रिक्वेन्सी भनेको मेडियन क्लास भन्दा माथिको सिएफ लिनुपर्छ। त मेडियन क्लास 40 to 50 मा पर्यो भने यसको माथिको हामीले के गर्यो? सिएफ लियो। त्यसपछि अर्को के त? I. I भनेको के हो त? डिफरेन्स बिट्विन के त? मेडियन क्लास अथवा gap of the median class. त ग्याप भनेको यो 40 to 50 यो मेडियन क्लास हो भने यसको ग्याप कति छ त? 10 को ग्याप छ। त आई को भ्यालु 10 भयो। एन बाई 2 भनेको एन बाई 2 को भ्यालु हामी माथिमै निकालेछौँ, 12.5 भयो। क्लियर छ अब यो सबैजनालाई कि के छ भनौँ त? क्लियर छ यो? बोल्नुस्, के छ? खुसी, सिमरन। अब हेरौँ त, अब यहाँबाट हामी अब के निकाल्न सक्छौँ त? ल भन्नुहोस् है, यहाँबाट अब हामी के निकाल्न सक्छौँ त? मेडियन निकाल्न सक्छौँ। त देयरफोर के त? मेडियन एमडी को फर्मुला के भइहाल्छ? एल प्लस के त? एन बाई 2 माइनस के त? सिएफ बाई एफ इन्टु के भइहाल्छ? आई भइहाल्छ। ल भनौँ त, एल को भ्यालु कति आएको छ त? एल को भ्यालु कति आएको छ? 40 आएको छ। प्लस हेरौँ है, एल को भ्यालु 40 आएको छ हो। त्यसपछि के त? एन बाई 2 को भ्यालु कति आएको छ त? 12.5 माइनस सिएफ कति छ? सिएफ कति छ? 10 छ। बाई के त? एफ कति छ हाम्रो? 6 इन्टु के भयो त? आई को भ्यालु कति छ त? 10 छ। ल अब यसको क्यालकुलेट गरौँ त। 14 प्लस यो के भयो? 2.5 हो। कति भयो? 12.5 बाट 10 घट्यो त कति भयो?
2.5 भयो। अब हेरौँ त, यो 2.5 बाई कति त? 6 इन्टु कति भयो त? 10 भयो। भनेपछि तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ। यसलाई मल्टिप्लाई गर्दा के भयो? 25/6। ल जोडौँ त यो। ल हेरौँ त, 25लाई 6 ले भाग गर्नुहोस् त, कति आउँछ? कति आयो?
4.167।
के भयो? 4.167 छ भने 16 लिँदा पनि भयो। ल भनौँ त, यो जोड्दाखेरि के भयो त? 44 पोइन्ट के त? 16। त हेरौँ त, देयरफोर the median, हेरौँ है, देयरफोर के त? The median के त? एमडी इक्वल टु कति आयो त? 44 पोइन्ट के त? 16। ल यो क्लियर छ त? के छ भनौँ, यो क्लियर छ?
Yes sir.
ल त्यसपछि हेरौँ त, अझै हामीलाई के भनेको छ? ल भनौँ है, के भनेको छ? Which side has more frequency, above or below the median class? क्वेसनमा के भनेको छ भने अब हेरौँ त, यहाँ मेडियन क्लास भनिदिएको छ हो। त क्वेसनमा के भनेको छ कि कुन यो मेडियन क्लास हाम्रो कुन भयो त? हेरौँ त, हाम्रो मेडियन क्लास कुन छ त? ल हेरौँ त, यो हाम्रो मेडियन क्लास होइन यो हो। अब हेरौँ त, क्वेसनमा के सोधेको छ? कहाँ धेरै फ्रिक्वेन्सी छ? एभब। एभब भनेको कतातिर त? एभब भनेको कतातिर हो यहाँ टेबलमा? बोल्नुहोस् है एकजना।
तलतिर।
तलतिर। अनि बिलो भनेको यो टेबलमा कतातिर हो?
माथितिर।
हो। त क्वेसनमा के सोधेको छ? Which side has more frequency. ल भनौँ त, यता कति भयो त? 5 4 9 भयो। यता कति भयो? 6 4 कति भयो?
10।
10। त एभोभमा बेसी भ्यालु छ कि के छ?
10।
बिलोमा बेसी भ्यालु छ?
बिलोमा। बिलोमा।
बिलोमा भ्यालु बेसी छ। त हेरौँ त, हामीले यो कति नम्बर हो? अब यहाँ आँट्दैन, अर्को पेजमा जाउँ है। ल डी नम्बरको लागि हेरौँ त, डी नम्बरको लागि हामी यहाँ के लेख्न सक्छौँ त? अब हेरौँ त, डी नम्बरको लागि हेरौँ त, बिलो भ्यालु कति छ त? हेरौँ त, बिलो भ्याल्यु हाम्रो कति छ भनौँ त? बिलो भनेको माथितिर कति आएको छ? 10 आएको छ। र एभब भ्याल्यु कति छ त?
9।
भ्याल्यु कति छ? 9 छ। त हेरौँ त, कुन साइड हाम्रो बढी मोर फ्रिक्वेन्सी भयो त? हेरौँ त, देयरफोर के लेख्न सकिन्छ त?
बिलोमा।
बिलो साइड, बिलो के त? साइड ह्याज के त? More frequency. ल क्लियर भयो यो?
Yes sir.
ल भनौँ त, यो लेखिसक्नु भएको छ कि लेख्नु पर्ने हो?
लेखिसक्यो।
अरू अरूको के छ भनौँ? के छ लक्ष्मी?
हजुर सर।
लेखिसक्या हो?
सर लेख्दैछु।
ल छिटो लेख्नुहोस् है। छिटो लेख्नुहोस्, छिटो छिटो।
सर।
ल यो लेख्न सकिन्छ। ल अब हामी अर्को नम्बरमा जाउँ है। जाँदा हुन्छ होइन?
हुन्छ सर।
ल अब सजिलै कुराहरू हो, त्यही कुराहरू सबैमा हुन्छ है। अब एउटा यो टाइपको अझै गरौँ त्यसपछि। ल अब हेरौँ त, खासमा हामीले यो डिस्कन्टिन्युज जुन हुन्छ नि क्लास इन्टरभल, त्यसलाई हामीले कन्टिन्युज बनाउन सक्यौँ भने हामी यो टाइपको क्वेसन के गर्न सक्छौँ त? इक्जाममा आए पनि हामी के गर्न सक्छौँ त? बनाउन सक्छौँ है। तर कन्टिन्युस बनाउन सकेनौँ भने हामीलाई के हुन्छ त? बनाउनै सकिँदैन, गाह्रो हुन्छ। ल हेरौँ त, यो थ्रीको के त? थ्रीको के त? सोल्युसन हेयर। ल भनौँ त, यहाँ पनि के भनेछ? Which series does the given data represent? यो एउटा ग्रुप अफ डाटा हो, यो एउटा ग्रुप अफ डाटा हो र यो कुन सिरिजमा छ हेरौँ त? Less than 600, less than 700, less than 800, less than 900, less than के त? 1000। यो कन्टिन्युसमा छ कि डिस्कन्टिन्युसमा छ त?
डिस्कन्टिन्युसमा।
हो त। यहाँ पनि हामीले ए नम्बरमा के लेख्न सक्छौँ त? के त? The group of के त? डाटा रिप्रेजेन्ट्स के त? कुन हो त? डिस्कन्टिन्युस के त? सिरिज। अब हेरौँ त, त्यसपछि अब बी नम्बरमा हामीलाई के बनाउनु भनेको छ? Construct cumulative frequency table by arranging the classes. अब हेरौँ त, यहाँ पनि हामीले अब के लेख्नु पर्यो त? कन्स्ट्रक्टिङ के त? कमुलेटिभ फ्रिक्वेन्सी के त? सिएफ टेबल बाई के त? एरेन्जिङ क्लासेस। अब हेरौँ त, यसमा हाम्रो के छ? मार्क्स छ हो, मार्क्स छ त। यो मार्क्स भनेको हामी के गर्न सक्छौँ त? यो यसलाई एक्स पनि मान्न सक्छौँ हो। अर्को के छ? नम्बर अफ के छ? स्टुडेन्ट्स छ, त्यसलाई हामी फ्रिक्वेन्सी मान्न सक्छौँ। ल पहिला यति कुरा बनाउँ है। यो कलर ठिक छ कि कलर चेन्ज गरौँ भन्नुहोस् है।
ठिक छ सर, यही राख्नु रेड
ल अब हेरौँ त, यहाँ पहिला हेरौँ त, यो मार्क्स भनेको हेरौँ त, यो less than 600, less than 700, less than 800, less than 900 भनेपछि यहाँ ग्याप कति हन्ड्रेडको हुन्छ त भनौँ त? यहाँ ग्याप कति हन्ड्रेडको हुन्छ त भन्नुहोस्?
100,
100, sir.
100को हुन्छ। त 100को ग्याप हुन्छ भने हाम्रो यो फर्स्ट जुन क्लास छ नि, यो फर्स्ट क्लास कहाँदेखि कहाँसम्म हुन्छ?
500
500 to 600,
हो, यो लेस देन 600 भने पनि यो कति हुन्छ त? 500 टु के त? 600। त यसको अर्थ के भयो भने यो 500 टु 600 छ भने अर्को के हुनुपर्छ त?
600 to 700.
700.
600 to बोल्नुहोस् है 700। त्यसपछि अर्को कति हुन्छ? 700 टु कति? 800। त्यसपछि अर्को कति हुन्छ त? 800 टु कतिसम्म हो? 900। र फाइनली कति हुन्छ त? 900 टु कति हुन्छ? 1000 हुन्छ। क्लियर छ? अब हेरौँ, यसमा हामीले अब के मिलाउनु पर्यो त?
Sir.
फ्रिक्वेन्सी मिलाउनु पर्यो हो। खासमा यहाँ मैले यो फ्रिक्वेन्सी निकाल्न सिकाइरहेको छु, यो फ्रिक्वेन्सी निकाल्न सक्यो भने जे नि गर्न सकिन्छ यसमा। अब हेरौँ त, यो लेस देन 600 भनेपछि यो 500 देखि 600 को भ्यालु हो कि होइन?
Yes sir.
हो। हेरौँ, लेस देन 600 भनेपछि यो 500 देखि 600 को भ्यालु हो भने यसमा के भइहाल्छ? 30 को 30 भइहाल्छ। अब हेरौँ त, यो लेस देन 700 भनेको कति त? लेस देन 700 भनेको कति त? यो 500 देखि कति हन्ड्रेडसम्म त?
500 देखि 700, 700 सम्म।
500 देखि 700 सम्म।
7
हेरौँ है, 500 देखि 700 सम्म हो भने हामीलाई के चाहिएको हो त? 600 देखि 700 सम्म त कति घटाउनु पर्यो त? कुन भ्यालु?
30
500 देखि 600 के गर्नु पर्यो? घटाउनु पर्यो।
घटाउनु पर्यो।
हेरौँ त, यो 98बाट 30 घट्यो, कति भयो त?
68,
कति भयो? 68 भयो।
68,
त्यस्तै हेरौँ त, अर्को के छ? लेस देन 800। त 800बाट हामीले कति घटाउनु पर्यो हेरौँ त, 800बाट हेरौँ त, 800 लेस देन 800 भनेको 500देखि कतिसम्मको? 800सम्मको, 800 भन्दा कम है, 800 पुग्दैन। लेस देन 800 भनेको 800 पर्दैन। हेरौँ त, यो लेस देन 800 भनेपछि अब कति घटाउनु पर्यो त? 700 टु 800 निकाल्नको लागि कति घटाउनु पर्यो?
98। 98।
98 के गर्नु पर्यो? घटाउनु पर्यो।
घटाउनु।
त 98 घटाउनु पर्यो भने कति आयो? 152मा 98 घट्यो भने कति आयो?
54।
54।
54 कि 64?
54।
54।
54। ल भन्दै जानुस् त, अर्को कति हुन्छ? 177मा 152 घट्छ, कति भयो?
25। 25। 25।
25। फाइनली लास्टको कति?
23।
23।
3।
ल अब हेरौँ त, अझै हामीले यहाँ के निकाल्नु पर्छ त? सिएफ निकाल्नु पर्छ हो, मेडियनको लागि सिएफ चाहिन्छ, सिएफ निकाल्नु पर्छ। ल भन्दै जाउँ त, सिएफ त अब यहीँबाट निकाल्न सकिन्छ है। खासमा तपाईँहरूको क्वेसनमा जुन दिएको छ सिएफ नै दिएको छ भन्नु पर्दा पनि भयो। हेरौँ त सिएफ कति छ? पहिला 30, त्यसपछि जोड्दा 98, त्यसपछि कति 152, त्यसपछि 177, त्यसपछि कति त 200। भनेपछि हेरौँ त हाइएस्ट जम्मा यनको भ्यालु कति छ त? यन is equal to कति छ त? 200 हो। भन्नुस्, एनको कति छ त?
200।
अब हेरौँ त, अब यहाँ सुनौँ है, अब म सोध्छु, एकजनालाई सोध्छु, त्यसले सबै कुरा भन्नु पर्यो। अब कहाँ त? सी नम्बरमा। ल हामीलाई यो दिएको जुन छ नि, यो कस्तो टाइप्सको सिरिज रिप्रेजेन्ट गर्छ त्यो पनि हामीले लेख्यो। त्यसपछि बी नम्बरमा हामीलाई सिएफ टेबल बनाउनु भनेको छ, हामीले सिएफ टेबल पनि बनायो। अब के त हामीलाई मेडियन निकाल्नु भनेको छ। त सिएफ टेबल बनाइसकेपछि मेडियन निकाल्नको लागि ल मेडियन निकाल्नको लागि ल सत्यम बोलौँ त, सत्यम, सत्यम
हजुर सर। पहिला त
ल भन्नुहोस् त, यहाँ अब यो मेडियन निकाल्नको लागि यहाँ हामीले के निकाल्नु पर्छ?
पहिला मेडियन क्लास थाहा हुनुभयो।
ल मेडियन क्लास के फर्मुला हो भन्नुहोस्?
N by 2।
N by 2 के त?
क्लास।
टिएच आइटम। भनेपछि हेरौँ त एन को भ्यालु कति आएको छ? एन को भ्यालु त के भयो त?
200।
200 बाई 2 के भयो त? टिएच के त? आइटम। भनेपछि के भयो त? 100 टिएच के आयो त? आइटम आयो। अब हेरौँ त यो मेडियन क्लास 100 आइटम आयो भने, 100 आइटम आयो भने यो 100 आइटम यो सिएफ मा कहाँ पर्छ त?
सर 152 सिएफमा।
हो 152 मा पर्छ। त लेखौँ यहाँ के भयो? इन कहाँ त? सिएफ the value के त? इक्वल टु ओर के त? जस्ट ग्रेटर देन के त? 100th item is कति छ त भनौँ त? इज कति छ त? 152, 152 एन्ड के त? एन्ड it's corresponding, हेरौँ त, and it corresponding class is कति हुन्छ? मिलाउँ है हल्का, यहाँ के भयो त? एन्ड it's corresponding कुन क्लास त? करस्पोन्डिङ कुन क्लास? मेडियन क्लास is. ल भनौँ त क्लास कति आयो त? यसमा पर्यो है। हेरौँ त,
700 to 800।
ल यहाँ हेरौँ त, हाम्रो कुनमा पर्यो? यसमा पर्यो हो। सिएफ यसमा पर्यो भने यसको करस्पोन्डिङ कुन भयो त? 700 टु कति भयो? Is class कति भयो त? 700 टु के भयो? 800। सो अब हेरौँ त, ल सत्यमले भनौँ त, यो 700 टु 800 भयो भने यलको भ्यालु कति आउँछ?
700 आउनु सर।
हो ल भन्दै जानुहोस् है, यलको भ्यालु कति भयो त? 700। त्यस्तै भनौँ त, यल पछि अझै हामीलाई यफ चाहिन्छ, यफको भ्यालु कति हुन्छ?
एफ को भ्यालु 54।
हो यो हाम्रो के भइहाल्छ? एफ भइहाल्छ। एफ को भ्यालु कति भयो त? 54। त्यसपछि सिएफ कति हुन्छ?
98।
हो यो हाम्रो के भइहाल्छ? यो सिएफ भइहाल्छ कति? 98।
8। त्यसपछि हामीलाई आई चाहिन्छ। आई कति हुन्छ ल भन्नुहोस् त? आई कति?
100. 100 sir.
I भनेको कतिको डिफरेन्स छ त? 100 को डिफरेन्स छ। र एन बाई टू पनि हाम्रो कति आएको छ? 100 आएको छ। अब हेरौँ त, अब हामी मेडियन निकाल्न सक्छौँ त?
सक्छौँ सर।
ल भनौँ यहाँ के छ त हेरौँ। त देयरफोर के भयो? मेडियन के त? मेडियनको फर्मुला के भइहाल्छ? यल प्लस के त? N by two minus CF by F into के त? आई भयो। ल भ्याल्यु राख्नुहोस्। एल को भ्यालु कति छ त? एल को भ्यालु कति छ? 700 प्लस एन बाई टू कति छ? 100 माइनस कति?
सर, एल्लोमै लेख्न मिल्दैन र? एल्लोमै लेख्नु न।
हजुर, एल्लोमै लेख्नु। ल हेरौँ त यो के भयो त? 100 माइनस कति त? सिएफ कति छ? 98 बाई एफ कति छ हाम्रो? एफ कति छ? 54 हो। इन्टु कति त? इन्टु
हजुर, 4000 चाहिँ लगाएर छु।
ल युरिसा म्युट गरौँ। युरिसा म्युट।
हजुर, सरी।
ल हेरौँ त, ल यसको क्यालकुलेट गरौँ त कति भयो त? 700 प्लस कति? 2 बाई 54 इन्टु 100 भनेपछि हेरौँ त, 700 प्लस कति? 200लाई 54ले भाग गरौँ, कति आउँछ ल? गर्नुहोस् गर्नुहोस् छिटो, मसँगै गर्दै जानुहोस् है।
3.70।
3.70 भनेपछि कति भयो? 700 कति? 3.70। त देयरफोर हेरौँ त मेडियन के त? एमडी को भ्यालु कति आयो त? 703 पोइन्ट के त? 70। ल यसमा कसैलाई केही कन्फ्युजन छ? र यो कुरा आफै लेख्न सकिन्छ। Which side has more frequency, above or below the median class? यो आफै गर्न सकिन्छ, यसलाई कम्प्लिट गर्नुहोस् है छिटो। कसैले बुझ्या छैन भने सोद्धा हुन्छ। सबैजनाले आफ्नो रोल नम्बर पाइसकेकाहरूले आफ्नो रोल नम्बर लेख्ने गर्नुहोस् है। यो कुन हो? यो रियलमी हो कि के लेखेको हो यो? त्यो आफ्नो नाम चेन्ज गर्नुहोस् त। कतिजनाको आफ्नो डिभाइसको नामबाट छ के मोबाइलको नामबाट छ, त्यो आफ्नो नाम चेन्ज गर्ने। के छ यता? के छ? इराले बुझिरहेछ? इरा यो बोल्दै बोल्दैन त।
सर, मेरो यहाँ ल्यापटपमा सर कहिले अनै हुँदैन कि।
लु खुसी आचार्यको के छ?
ठिक छ सर।
लु तिम्रो साउन्ड नसुनेको धेरै भएको थियो त। तिमी क्लास सधैँ जोइन हुँदैनौ है?
हुन्छु।
अर्को यता ल लेखिसक्या हो यो?
Yes, sir.
कसैको भा छैन भने भनौँ है, नत्र अहिले म अर्कोमा लान्छु। आज यो सकिन्छ, अब दुई तिनवटा क्वेसन मात्रै बाँकी छ। के छ, भइसक्या हो? बोल्ने त गर्नुस्।
एकैछिन रोक्नु सर, एकैछिन।
ल छिटो गरौँ छिटो।
यसको डी आफै कम्प्लिट गर्नुहोस् है। ल भएको हो?
हजुर सर, भयो।
ल अब हेरौँ त, म तपाईहरुलाई एउटा कुरा बुझाउँछु है। जस्तै हेरौँ त, यो टाइप्स डिस्कन्टिन्युजमा भएको बेला हामी सजिलै तरिकाले के गर्न सक्यौँ त? कन्टिन्युस बनाउन सक्यौँ। यतापट्टि पनि हेरौँ त, यतापट्टि पनि हामी गर्दाखेरि, यताको क्वेसनहरू पनि गर्दाखेरि यो अलि आफैमा बिग्रेर डिस्कन्टिन्युज भएको छ भने, आफैमा बिग्रेर डिस्कन्टिन्युजमा छ भने त्यसलाई हामी के गर्न सक्छौँ त? सजिलै तरिकाले के गर्न सक्छौँ? कन्टिन्युस बनाउन सक्छौँ। तर हेरौँ त, यो अब आउने क्वेसन हेरौँ है। हेरौँ त, अब यसपछि आउने क्वेसन जुन हाम्रो 4 नम्बरको क्वेसन हेरौँ त। ल जस्तै हेरौँ त, यो के छ? कन्टिन्युस छ कि डिस्कन्टिन्युस छ? बोल्नुस्।
डिस्कन्टिन्युअस।
हो, किन डिस्कन्टिन्युस छ त भनौँ त। हेरौँ त, यो 0 to 10 हो। हेर्नुस् है, यो 0 to 10 हो। अब हेरौँ त, यो 20 to 30 हो। अब हेरौँ त, अर्को के छ? यो 40 to 50 हो, यो 60 to 70 हो, यो 80 to 90 हो। अब यसमा हेरौँ है, यसमा ध्यान दिएर हामीले बुझ्नुपर्ने कुरा के छ भने हेरौँ त, यो 0 to 10 हो, यो 20 to 30, यो 20 to 30 को फिक्स भ्यालु हो, 40 to 50 को फिक्स भ्यालु हो, 60 to 70 को फिक्स छ, 80 to 90 को फिक्स छ। त यसमा हामीले हेरौँ त, यो 0 to 10 पछि यो त 10 to 20 हुनु पर्थ्यो, हो कि होइन?
हो सर।
तर यो के भएको छ त? 0 to 10 पछि यो 10 to 20 हुनु पर्थ्यो अथवा 0 to 20 हुनु पर्थ्यो, हो कि होइन? कि त 10 to 20 हुनु पर्थ्यो कि त 0 to 20 हुनु पर्थ्यो। तर यसको आफै आफैमा फिक्स छ भने हेरौँ त, यो डिस्कन्टिन्युस छ तर बेग्लै तरिकाले यो डिस्कन्टिन्युस छ कि छैन?
छ सर।
हो, त यसलाई कन्टिन्युस बनाउनको लागि हामी कसरी कन्टिन्युस बनाउन सक्छौँ त? आइडिया छ कोहीसँग? भनौँ, आइडिया छ कि यसलाई हामी कसरी कन्टिन्युस बनाउन सक्छौँ? सिमरन?
सर, 10 to 20 को चाहिँ फ्रिक्वेन्सी जुन हुन्छ त्यो जेरो हुन्छ।
कसरी जेरो हुन्छ? फ्रिक्वेन्सीलाई त्यसमा केही गर्नै पाइँदैन है। यो फ्रिक्वेन्सी फिक्स छ, 0 to 10 को, 20 to 30 को, यो 20 to 30, यो फ्रिक्वेन्सीलाई त्यसमा चलाउँदै नचलाउने, फ्रिक्वेन्सी यसको ठिक छ।
10 to 20 को भने मैले।
यसमा के बिग्रिएको छ त? यसमा क्लास इन्टरभल बिग्रिएको छ। अरू अरूमा हाम्रो फ्रिक्वेन्सी बिग्रिएको हुन्थ्यो र क्लास इन्टरभल पनि बिग्रिएको हुन्थ्यो। तर हेरौँ न, यो 0 to 10 को फिक्स छ, 20 to 30 को फिक्स छ, 40 to 50, यो सबै 10 10 को ग्यापमा भ्यालु दिएको छ। कतै 2 2 को ग्यापमा दिएको हुन्छ, कतै 3 3 को ग्यापमा दिएको हुन्छ, कतै 5 5 को ग्यापमा दिएको हुन्छ। त जब ग्याप फिक्स छ भने हामी त्यसलाई चलाउनै पाउँदैनौँ। त यसलाई कन्टिन्युस बनाउनको लागि हामीले के गर्नुपर्छ त? भनौँ त, यसलाई कन्टिन्युस बनाउनको लागि हामीले के गर्नुपर्छ? करेक्सन फ्याक्टर निकाल्नुपर्छ। के निकाल्नुपर्छ?
भनौँ त?
Correction factor.
Correction factor निकाल्नुपर्छ। अब त्यही कुराहरू हामी क्वेसनमा हेर्दै जाउँ कि यो करेक्सन फ्याक्टर कसरी निकाल्ने त। जस्तै हेरौँ है, 3 को ए को के त सोल्युसन या 3 को सोल्युसन है, 3 को सोल्युसन ए नम्बरमा हेरौँ। हेरौँ त के भनेछ, how can we find the correction factor for the above discontinuous data. जुन यो माथिमा जुन डिसकन्टिन्युस डाटा दिएको छ त्यसको करेक्सन फ्याक्टर हामी कसरी निकाल्न सक्छौँ त? मैले फर्मुलामा पठाएको छु। करेक्सन फ्याक्टरको फर्मुला के हो त? ल भनौँ त के त? We can, how can we भनेछ त के? We can find the correction, we can find the correction factor for the above discontinuous OUS discontinuous data. हेरौँ है, we can find the correction factor for the above discontinuous data by के त? Using correction, correction के त? Factor, factor formula. त that is भनौँ त करेक्सन फ्याक्टरको फर्मुला के भइहाल्छ? करेक्सन फ्याक्टरको फर्मुला के भइहाल्छ भनौँ त? ल भनौँ है, करेक्सन फ्याक्टरको फर्मुला के भइहाल्छ त? ल भनौँ, हेरौँ, करेक्सन फ्याक्टर निकाल्नको लागि हामीले के गर्नुपर्छ त? करेक्सन फ्याक्टर निकाल्नको लागि यो हेरौँ, यो फर्स्ट इन्टरभल भयो, यो सेकेन्ड इन्टरभल भयो हो। त यो करेक्सन फ्याक्टर निकाल्नको लागि हामी सेकेन्ड क्लास इन्टरभलको लोअर लिमिट भ्यालु लिनुपर्छ। अब के लिनुपर्छ भनौँ त? लोअर के त? लिमिट, लोअर लिमिट के त? अफ कसको त? Second class interval. हेरौँ त, lower limit of second class interval. अब हेरौँ है, हामीले करेक्सन फ्याक्टर कसरी निकाल्छौँ त? Lower limit of second class interval. यो फर्स्ट क्लास भयो, यो सेकेन्ड क्लास भयो, यसको लोअर लिमिट कति छ भनौँ त? कति छ लोअर लिमिट?
20.
सेकेन्ड क्लासको लोअर लिमिट कति छ?
20, sir.
20 minus के त? माइनस के त? Upper limit of first class interval होलको है, यो होलको बाई कति त? 2। कुरा बुझ्नुभयो तपाईहरु? करेक्सन फ्याक्टर कसरी निकालिन्छ त भनौँ त फर्मुला? करेक्सन फ्याक्टर कसरी निकालिन्छ, कुन फर्मुला लाएर?
Lower limit of second in class interval minus upper limit of first interval by 2.
कसरी भन्ने कुरा बुझ्नुभयो? हेरौँ है, यो फर्मुला याद रहँदैन भने कसरी याद राख्ने? पहिलो र दोस्रो, दोस्रोको फर्स्टबाट पहिलोको लास्ट भ्यालु घटाउने, बाई 2 गर्ने, त इक्वल टु कति भयो ल भनौँ त? इक्वल टु कति भयो भनौँ?
Correction factor.
त यो हेरौँ न, यो कति lower limit of second class interval कति छ त? 20 माइनस के त? 10 बाई 2 भनेपछि कति भयो? 10 by 2 equal to 5। Correction factor कति आयो त?
5. 5.
5 आयो। अब हेरौँ, करेक्सन फ्याक्टर 5 आयो भने सुनौँ है, करेक्सन फ्याक्टर 5 आयो भने अब हामी के गर्न सक्छौँ त ल भनौँ त? अब हामी के गर्न सक्छौँ, कसरी बनाउन सक्छौँ त ल हेरौँ। यो करेक्सन फ्याक्टर त आयो। अब बी नम्बरमा हेरौँ के भनेको छ, Construct a frequency distribution table with cumulative frequency after के त? Applying the correction factor. अब हेरौँ त, यो सिएफ बनाउनको लागि, सुनौँ है, सिएफ बनाउनको लागि यो डाटा केमा हुनुपर्छ त? सिएफ बनाउनको लागि यो त कन्टिन्युसमा हुनुपर्छ। अहिले कन्टिन्युस छ त?
छैन।
छैन। छैन भने कन्टिन्युस कसरी बनाउने त? करेक्सन फ्याक्टर के गरेर? लाएर। अब हेरौँ, अब हेरौँ त, अब बी नम्बरको लागि जाउँ। यो ए नम्बरमा हामीले करेक्सन फ्याक्टर निकाल्यौँ। अब हेरौँ त, बी नम्बरमा हामी के गर्न सक्छौँ भने, अब हेरौँ त, by applying the correction factor. अब हेरौँ, हामीले त यहीँ करेक्सन फ्याक्टर निकालिसक्यौँ, हामीले बी नम्बरमा निकाल्दा पनि हुन्थ्यो। अब हामीले यहाँ के भन्नु पर्यो भने कि यो गिभेन डाटा जुन छ नि, जुन यो दिएको गिभेन डाटा छ, यो केमा छ त? डिस्कन्टिन्युसमा छ। र हेरौँ, यसलाई कन्टिन्युस बनाउनको लागि करेक्सन फ्याक्टर कति आएको छ त? 5 आएको छ नि। हेरौँ, 5 के गर्ने त? सुनौँ है, 5 के गर्ने त? एकपट्टि हामीले के गर्नु पर्यो? 5 घटाउनु पर्यो। अर्को भ्यालुमा के गर्नु पर्यो त? इचमा एउटामा 5 जोड्नु पर्यो, एउटामा 5 के गर्नु पर्यो त? इच क्लास इन्टरभलमा के गर्नु पर्यो त? 5 जोड्नु पर्यो र 5 के गर्नु पर्यो त? घटाउनु पर्यो। त्यसको कुरा हामीले यहाँ के गर्नुपर्छ त? लेखिदिनु पर्छ। कसरी लेख्नु पर्छ भन्ने कुरा लेखौँ है यहाँ। त्यो कुरा हामीले के गर्नुपर्छ? मजाले लेख्नुपर्छ। भनेपछि हेरौँ त, जुन यो दिएको डाटा छ नि, के छ त? हेरौँ त, यो के छ त? Since the given group data are के छ त? The given group data के छ त? यो डिस्कन्टिन्युस छ, आर डिस्कन्टिन्युस। हेरौँ त, गिभेन ग्रुप डाटा डिस्कन्टिन्युस छ। अब हेरौँ त, डिस्कन्टिन्युस छ भने हामीले के गर्नु पर्यो त? Each class interval establishes continuity with के त? Other classes by applying के त? By applying correction factor. अब हेरौँ, करेक्सन फ्याक्टर हामीले के गरेका छौँ त? करेक्सन फ्याक्टर त हामीले माथिमै निकालिसकेका छौँ। माथिमै निकालिसकेका छौँ भने हामीले निकाल्नु पर्छ त? निकाल्नु पर्दैन। अब हेरौँ, यति भइसकेपछि हामी अर्को पेजमा जाउँ है। हामीले यो च्याप्टरको सबभन्दा टप क्वेसन हो यो। यसलाई कन्टिन्युस बनाउनको लागि, यस्तो टाइप्सको क्वेसनलाई कन्टिन्युटी बनाउनको लागि हामीले पहिला के निकाल्नु पर्छ त? Correction factor. यसमा यो करेक्सन फ्याक्टर निकाल्न भनेको छैन ए नम्बरमा, तर पनि हामी ए नम्बरमै निकालिदियो भने के भयो त? हामीलाई बी नम्बरमा निकाल्नु पर्दैन हो। र बी नम्बरमा हामीलाई के भनेको छ कि यो सिएफ टेबल बनाऊ। कतिखेर बनाऊ? करेक्सन फ्याक्टर लगाएर सिएफ टेबल बनाऊ। त त्यसको लागि हामीले के लेख्यौँ त? Since the given group data, जुन माथिको जुन ग्रुप डाटा छ केमा छ? डिस्कन्टिन्युसमा छ। र each class interval establishes continuity. Each भनेको के त? प्रत्येक। यो प्रत्येक क्लास इन्टरभललाई हामी के गर्न सक्छौँ त? कन्टिन्युटी बनाउन सक्छौँ विथ अदर। प्रत्येक एउटा क्लासलाई अर्को क्लाससँग हामी कन्टिन्युटी कसरी बनाउन सक्छौँ त? बाई अप्लाइङ के त? करेक्सन फ्याक्टर हो। त करेक्सन फ्याक्टरको फर्मुला माथि नै लेखिदिएको छु र करेक्सन फ्याक्टर हाम्रो कति आइसकेको छ त? हेरौँ त, माथि नै हामी निकालिसकेका छौँ। यदि माथि ननिकालेको भए यहाँ हामी करेक्सन फ्याक्टर निकाल्थ्यौँ। त देयरफोर के त? करेक्सन फ्याक्टर कति आएको छ हाम्रो? हेरौँ त, करेक्सन फ्याक्टर कति आएको छ?
5 sir.
5 आएको छ। अब हेरौँ त, यो करेक्सन फ्याक्टर 5 आएको छ भने अझै हामीले के गर्नु पर्यो त? यो क्वेसनैबाट हामीले ल्याङ्ग्वेज के गर्नु पर्यो त? ल्याङ्ग्वेज लेख्नु पर्यो।
The class interval are made continuous by adding, हेरौँ है त। अब हामीले के लेख्नु पर्यो? The class intervals are के त? Made continuous by adding कति? हाम्रो यो करेक्सन फ्याक्टर कति आएको छ? 5। बाई एडिङ के त? 5 in the upper limit, in the कहाँ त? अप्पर लिमिट एन्ड के त? सब्ट्र्याक्टिङ कति त? 5, subtracting 5 in the कहाँ त? Lower limit. हामीले कन्टिन्युस बनाउनको लागि जुन करेक्सन फ्याक्टर निकाल्यो नि, त्यो करेक्सन फ्याक्टर के गर्नु पर्यो त? अप्पर लिमिटमा जोड्नु पर्यो र लोवर लिमिटमा के गर्नु पर्यो त? घटाउनु पर्यो। Of each class interval, of के त? Each class interval. अब हेरौँ त, अब त्यसपछि हामीले के गर्नु पर्यो त? यति कुरा गरिसकेपछि अझै हामीले ल्याङ्ग्वेजमा के लेख, अब ल्याङ्ग्वेजमा के लेख्नु पर्यो त? कन्स्ट्रक्टिङ के त? कमुलेटिभ फ्रिक्वेन्सी के त? कमुलेटिभ फ्रिक्वेन्सी भनेको सिएफ टेबल बाई अप्लाइङ के त? या by applying correction factor or by expressing continuous series, by expressing in continuous series है। ल अब यो कुरा बुझौँ। ल हेरौँ त, यो यतिसम्मको यो पेजको कुरा क्लियर छ सबैजनालाई? के छ?
सर।
ल यो क्लियर छ भने हेरौँ, हामीले के गर्नु पर्यो? हामीले करेक्सन फ्याक्टर निकाल्यो हो, फर्स्टमै निकालिसकेका छौँ। फर्स्टमा ननिकालेको भए यहाँ फर्मुला लगाएर हामी करेक्सन फ्याक्टर के गर्थ्यौँ? निकाल्थ्यौँ। त्यसपछि हेरौँ, हाम्रो करेक्सन फ्याक्टर यहाँ जति आयो नि हो, the class intervals are made continuous. जुन यो हाम्रो क्लास इन्टरभल्सहरू छ नि, यो 0 to 10, 10 to कति 20 to 30, 40 to 50, जुन यो क्लास इन्टरभलहरू छ यसलाई हामी के बनाउन सक्छौँ? कन्टिन्युस बनाउन सक्छौँ। के त? By adding 5 in the upper limit. Upper limit भनेको त बुझ्नुभयो, तपाईँहरूलाई थाहा छ, हरेक क्लास इन्टरभलमा के हुन्छ? हरेक क्लास इन्टरभलमा एउटा अप्पर लिमिट हुन्छ, अर्को लोवर लिमिट हुन्छ हो। त by adding 5 in the upper limit and के त? Subtracting 5 in the lower limit of each class interval. Of each class interval भनेको के त भन्नुस्? अफ इच क्लास इन्टरभल भनेको के त? लु सबै चुप छ त।
एउटा क्लास इन्टरभलमा।
ए अफ इच भनेको एउटा हो कि प्रत्येक हो?
त्यही सबैको एउटामा।
हो, प्रत्येक क्लास इन्टरभल। प्रत्येक भनेको के त? यसमा पनि, यसमा पनि, यसमा, यो सबमा, यो पाँचवटैमा के गर्नु पर्यो? कन्टिन्युस बनाउनको लागि हामीले के गर्नु पर्यो त? लोवरमा के गर्नु, अप्परमा के गर्नु पर्यो?
5।
5 के जोड्नु पर्यो र लोवरमा 5 के गर्नु पर्यो?
घटाउनु पर्यो।
घटाउनु पर्यो। त्यसपछि हामीले के गर्न सक्छौँ हो त? यति भयो। र कन्स्ट्रक्टिङ के त? कमुलेटिभ यो CF table by expressing in continuous series. ल भनौँ त, जस्तै त्यहाँ एजेस होला अथवा एजेस होला, एजेस भनेको यक्स भयो। त्यसपछि अर्को के त? नम्बर अफ के त? स्टुडेन्ट्स के त? यफ भयो।
ल अब हेरौँ त, एउटा के छ? एउटा 0 to 10 छ हो, एउटा 0 to 10 छ कि छैन सुरुको?
Sir.
त 0 to 10 छ भने हेरौँ त, अप्पर कुन भयो, 0 कि 10?
Sir.
10.
10.
10 अप्पर भयो, त अप्परमा कति जोड्ने
5.
र लोवरमा कति घटाउने?
5.
5.
त हेरौँ त, 0बाट 5 घटायो भने कति हुन्छ? कति भयो?
-5.
-5 टु हेरौँ त, अप्परमा 5 जोड्यो भने कति भयो?
15.
15। त्यसपछि अर्को क्लास इन्टरभल कति छ?
20 to 30.
हेरौँ त अर्को कति छ? 20 to 30। 20 to 30 छ भने हेरौँ त, 20 लोवर हो, त लोवरमा घटाउने कि जोड्ने?
घटाउने सर।
घटाउने। कति घटाउने?
5.
त 20मा 5 घटाएपछि कति भयो?
5.
15.
15 टु कति भइहाल्छ यहाँ?
35. ए
30 हो। 30 छ भनेपछि 5 जोड्ने, 35। त्यसपछि ल अर्को भनौँ, अर्को कति हुन्छ?
35 to 45.
35 to कति भइहाल्छ? 45 मात्रै हुन्छ।
45.
के भन्छ? 55 होला नि त।
55 हुन्छ।
कति हुन्छ?
55 हुन्छ। 55.
55। अर्को कतिसम्म छ? 55 टु कति हुन्छ?
55. 6 75 हुन्छ।
75। कतिसम्म छ? कतिसम्म छ? 90 सम्म हो? होइन, यो यही हो। कतिवटा छ हाम्रो? 1 2 3 4 5वटा छ है। 5वटा छ भने यहाँ कतिवटा? 3वटा मात्रै। 1 2 3 4। अब कति हुन्छ? 75देखि कति हुन्छ? 95। यो कन्टिन्युस बनाएको बुझ्नुभयो तपाईँहरूले? कसैले बुझेन भने सोद्धा हुन्छ है। यो कन्टिन्युस।
सर एकचोटि दिनु न।
ल कहाँदेखि यो बुझाइदिनु पर्ने हो होइन?
हजुर।
ल हेरौँ त, हामीलाई जुन त्यहाँ डिसकन्टिन्युस डाटा कति दिएको छ? 0 to 10, 20 to 30, अर्को के छ? 40 to 50, 60 to कति छ? 70, अर्को के छ? 80 to 90, यति छ हो।
80 to 90। हो सर।
अब हेरौँ त, यति छ भने यो त डिसकन्टिन्युस होइन?
सर।
भयो सर।
क्लियर भयो? के बुझ्नु भयो कि के?
होइन सर, बुझेको छैन, बुझाइदिनु।
त्यही त बोल्नुहोस् न, बुझ्या छैन भने। हेरौँ, यो डिसकन्टिन्युस छ। यो टाइपको डाटालाई कन्टिन्युस बनाउनको लागि हामीले के निकाल्नु पर्छ?
Correction factor.
हो, करेक्सन फ्याक्टर निकालिसकेपछि के गर्नुपर्छ? The class interval, यो जुन क्लास इन्टरभलहरू छ त्यसलाई कन्टिन्युस बनाउनको लागि अप्पर हेरौँ त, अप्पर लिमिटमा कति जोड्नु पर्छ
5।
र लोवर लिमिटमा के गर्नुपर्छ? लोवर लिमिटमा के गर्नुपर्छ?
5 सबट्र्याक्ट गर्नुपर्छ।
र हो, कसको त? प्रत्येक इच क्लास इन्टरभल भनेको हरेक क्लास इन्टरभलमा, यो हरेक क्लास इन्टरभलमा हामीले के गर्नुपर्छ त? हरेक क्लास इन्टरभलको जुन हाम्रो करेक्सन फ्याक्टर आयो नि, त अप्परमा जोड्नु पर्छ, लोवरमा के गर्नुपर्छ? त हेरौँ त, पहिलो हाम्रो 0 to 10 हो, त 0बाट 5 घटायो भने -5 भयो।
घटाउनु पर्छ। भयो सर।
र हेरौँ त, 10मा 5 जोडेपछि कति भयो?
15।
15 भयो। अब पहिलो भइसकेपछि कसको पालो त?
सेकेन्डको।
सेकेन्डमा। त सेकेन्डमा लोवर कुन छ?
20।
त 20बाट लोवरबाट के गर्ने?
सबट्र्याक्ट गर्ने 5।
कति? 5 गर्ने र माथिकोमा 5 के गर्ने?
जोड्ने।
हो, त हरेकमा लोवरमा घटायो अप्परमा जोड्यो, लोवरमा घटायो अप्परमा जोड्यो, लोवरमा घटायो अप्परमा जोड्यो र यो बनायो।
ए बुझेँ सर।
ल त्यसपछि हेरौँ त, हामीले फ्रिक्वेन्सी केही चेन्ज गर्नु पर्दैन यो टाइप्समा, फ्रिक्वेन्सी फिक्स हुन्छ, जे जसको छ त्यही हुन्छ। त फ्रिक्वेन्सी कति कति छ? 4 8 12 9 7। कति कति छ भनौँ त? 4 8 12 9 7। क्लियर भयो? के छ भनौँ?
भयो सर।
हामीले यो क्लास इन्टरभललाई मात्रै यसमा के बनाउन, कन्टिन्युस बनाउन सक्यौँ भने हामी बनाउन सक्छौँ है। ल अब हेरौँ त, अब हेरौँ त हामीलाई त सिएफ निकाल्नु छ। ल निकालौँ सिएफ। अझै हामीले एउटा टेबल बनाउनु पर्छ र एउटा अझै कलम थप्नु पर्छ। ल सिएफ कति कति भयो ल भन्नुहोस् त? 4 8 4 कति? 12, 12 दुना 24 हो। 24 र 9 कति भइहाल्छ? कति हो भनौँ? 24 9 कति हुन्छ? हजुर?
33।
ल 33मा 7 जोड्यो भने कति हो?
40।
बोल्ने गर्नुहोस् है। ल अब हेरौँ त हाम्रो यन कति आयो त? लु 35 एउटा भनिरह।
40।
ल अब हेरौँ त, यो हामीलाई हेरौँ त बी नम्बरमा के भनेको छ त? सुनौँ है, यो सबभन्दा टफ क्वेसन हो, त्यसैले यसलाई बुझौँ। अब हेरौँ त बी नम्बरमा हामीलाई यो सिएफ टेबल बनाउन भनेको छ करेक्सन फ्याक्टर लगाएर। त हामीले पहिला करेक्सन फ्याक्टर लगायो अनि त्यसपछि के गर्यौ त? करेक्सन फ्याक्टर लगायो, त्यसपछि के गर्यौ त? सिएफ टेबल बनायो। अब हेरौँ त हामीलाई के निकाल्नु भनेको छ? Find the median of the value of the given data. अब मेडियन निकाल्नको लागि हामी सक्छौँ त कति नम्बरमा? एबी सी नम्बरमा। मेडियनको लागि हामीलाई के चाहिन्छ? Median class.
Median class.
Median class भनेको के भइहाल्छ? N by 2।
N by 2.
बोल्नुहोस् है, आइटम एन भनेको कति हो त? 40 बाई कति? 2।
2.
के त? टिएच Item त भनेको कति आयो त?
Item. 20 TH item.
20th TH के त? आइटम।
Item.
अब हेरौँ त मेडियन क्लासबाट हामी क्लास इन्टरभल निकाल्न सक्छौँ? मेडियन क्लास इन्टरभल निकाल्न सक्छौँ नि।
सक्छौ।
कहाँ त? इन कहाँ त?
CF table.
सिएफ हो। इन सिएफ टेबल, सिएफ लेख्दा पनि भयो। के त? The value equal to or के त? Just Greater, greater के त?
Greater than.
द्यान कति? 20th Item is कति हो त?
20.
24 and its corresponding, and it corresponding के त?
Value.
Class and its corresponding class in median class interval yeah class interval. ल यति त बुझ्नु भयो। कति हुन्छ यसको क्लास इन्टरभल ल भन्नुहोस् त?
35 to 55.
ल हेरौँ है, एकचोटि बुझौँ पहिला यसलाई फेरि। सिएफ हाम्रो कति आयो? सरी, मेडियन क्लास हाम्रो कति आयो? 20th item आयो। त 20th item आयो भने यसलाई हामी सिएफमा हेऱ्यौँ कि त 20सँग बराबर कि त 20 भन्दा ठुलो वाला भ्यालु कुन आयो? 24 आयो हो। र यो 24 आयो भने मेडियन क्लास कुन भइहाल्छ त? यो 24कै करस्पोन्डिङ, 24को करस्पोन्डिङ कति? यो के भयो त? करस्पोन्डिङ क्लास इन्टरभल कति आयो त? 35 टु कति? 55 आयो हो। सो हामी के के लेख्न सक्छौँ ल यहाँ भन्नुहोस् त? सो हामी के के लेख्न सक्छौँ?
Lower limit 35.
ल एल कति भयो? एल भयो हाम्रो 35।
35.
एफ कति भयो? जुनमा लाइज भएको छ, जुन क्लासमा लाइज भएको छ त्यसकै फ्रिक्वेन्सी लिने 12।
12.
त्यसपछि सिएफ जुनमा लाइज भएको छ त्यसको माथिल्लो भ्यालु लिने, यो भयो सिएफ।
त्यसपछि आई कति छ?
20.
आई भनेको डिफरेन्स कतिको छ त? 20 को छ।
20.
अर्को के त? एन बाई टू कति छ त? 20 छ।
20.
त देयरफोर अब हामी मेडियन निकाल्न सक्छौँ। मेडियन के त? एमडी हो। ल भनौँ के हो formula?
L plus N by 2 minus CF by F into I.
L plus के त? N by 2 minus CF by F into I.
Minus CF. F into I.
ल यसमा आँट्दैन होला। ल एकचोटि भ्यालु लेखौँ कि के गरौँ? अर्को पेजमा जाउँ। ल यल कति आएको छ भन्नुहोस्?
35.
35 plus N by 2 20 minus CF कति हो?
12.
12, 12 बाई एफ कति छ?
12.
एफ पनि 12 हो।
Yes, sir.
ल अर्को के छ त? इन्टु के त? आई कति छ?
20.
20। ल निकालौँ त। 35 प्लस के भयो? 8 बाई 12 इन्टु 20 भनेपछि के भयो? 35 प्लस 8 दुना 16 बाई के त? 12। ल डिभाइड गरौँ, कति आयो?
13.333.
13.33 भनेपछि 13.333 नलेख्ने, दुईटा डिजिट लेखिदिने। भनेपछि 35 13 कति भयो?
48.3.
48 पोइन्ट के त? 33।
3.
त देयरफोर के त? The median, median के त? एमडी इक्वल टु कति आयो त?
4
48.33 आयो।
3 3.
ल क्लियर छ यो?
Yes, sir.
अझै के छ त? अझै के भनेको छ क्वेसनमा? के भनेछ? What is the maximum number of student whose age is greater than the age of the median age of the data? ल अब हेरौँ त, मेडियन एज कति आयो त? What is the maximum number of students, what is the maximum number of students whose age is के भनेको छ? Greater than the median age of the data. Median age कति आयो त? मेडियन एज कति आयो?
48.33.
हो त, यो भन्दा ठुलो कुन कुन छ त?
9 र 7.
कहाँ गयो, कहाँ छ? 49 र 7 भनेपछि के भयो? यतै हेरौँ न, कति आयो? 48.33 भनेपछि कुनमा लाइज भयो? यसमै लाइज होला, यो मेडियनै क्लासमा लाइज हुन्छ। यसमा लाइज भयो भने यो दुईटा maximum number of student whose age is के भनेछ?
एस।
ग्रेटर देन, यो मेडियन एज भन्दा बढी एज भएको कतिजना छ त? 9 र 7। त के लेख्ने त?
16.
के लेख्ने? के भनेछ? What is the maximum number of student भनेछ भने के लेख्ने? The required, required के त? म्याक्सिमम नम्बर अफ के त? स्टुडेन्ट्स is कति भयो भनौँ त? इज हुँदैन, आर हुन्छ।
16.
स्टुडेन्ट्स are कति भयो त? 16।
16.
अब यहाँ मिलाएर लेखिदिने, हुज एज is के छ त, त्यो मिलाएर लेखिदिने। ल कतादेखि सार्नु छ भनौँ त? यताको लेखा छ, यताको कम्प्लिट छ,
भइसक्यो सर।
अरू अरूको के छ भनौँ? अर्को लगौँ, अर्को स्लाइड लगाउँ, बोल्नुहोस् न हौ। ल अर्को स्लाइड, ल यो कपी गर्नुहोस् कि भइसकेको छ यो? के छ अङ्किता?
भइसकेको सर।
ल आजको रेकर्डिङमा पनि हालेको छैन है, भिडियो आउँदैन।
10 क्लास दिएका छन्, पास भइहाल्यो।
ल त्यसपछि हेरौँ त, यताको पनि भइसकेको छ, यो पनि क्लियर छ?
अहिले म मेडियनको पिडिएफ पठाउँछु, भोलि आइतबार बिदै होला, साँझसम्म बनाएर पठाउने है। जाउँ त अर्कोमा।
जाम जाम।
सर।
के छ अझै छ? एउटा दुईटा, ल धेरै छैन, दुईटा मात्रै छ, सकिन्छ यो। अब सजिलो सजिलो छ यो करेक्सन फ्याक्टरवाला अलि बुझ्ने है। ल यसमा के छ पढ्नुहोस् त क्वेसन, पढ्नुहोस् पढ्नुहोस्, देखिया छ होइन, पढ्नुहोस् एकजना। खोइ त देखेकै छैन कि क्या हो?
खोलेर पढ्न भन्नुभएको सर।
त्यही त क्वेसन पढ्नुहोस् न, के भनेको छ माथिको हेडिङ पढ्नुहोस् त एकजना।
The median of the given table is 45. Find the value of K.
आमा के हो, मेरो भिडियोमा त लास्टै कालो आएको होला है, यति कालो छुइनँ है म, कालो त कालै हो तर यति छैन है।
छैन सर।
ल हेरौँ त, यसमा मेडियन निकाल्न भनिसकेको छ कि दिएको छ त?
Yes sir.
यसमा यहाँ सुनौँ है, यो क्वेसनमा मेडियन दिएको छ र के निकाल्नु भनेको छ?
के को भ्यालु निकाल्नु भनेछ।
के को भ्यालु निकाल्नु भनेछ। के भनेको के हो त? कतै मिसिङ फ्रिक्वेन्सी होइन
Yes sir.
हो त। हेरौँ अब, हेरौँ त, जति यहाँ बुझौँ है पहिला, जतिखेर जम्मा फ्रिक्वेन्सी भनेको सबैको फ्रिक्वेन्सी दिएको हुन्थ्यो त्यतिखेर हामी यन निकाल्थ्यौँ। यन आइसकेपछि हामी क्लास इन्टरभल के भन्छ मेडियन क्लास n/2 को भ्यालु निकाल्थ्यौँ। त्यसपछि हामी सिएफमा जान्थ्यौँ। सिएफमा गएपछि हामी class interval, median class interval निकाल्थ्यौँ। तर हेरौँ त यसमा, यन नम्बरमा आउँछ त?
आउँदैन।
आउँदैन। त यन नम्बरमा आउँदैन भने सुनौँ है, एन नम्बरमा आउँदैन भने मेडियन क्लास यसमा कसरी पत्ता लाग्छ त?
मेडियनको भ्यालु दिएकै त छ सर।
हो सुनौँ है, मेडियन क्लास हेरौँ त, जतिखेर मैले के भन्न खोजिरहेको छु भने जतिखेर कुनै मिसिङ फ्रिक्वेन्सी हुन्छ भने त्यहाँ मेडियन दिएकै हुन्छ र मेडियन दिएको हुन्छ भने मेडियन 45 छ भने हामीले के बुझ्नु पर्यो, मेडियन क्लास कुन छ त?
40 to 45.
हो, जुन हेरौँ मेडियन जति हुन्छ त्यो भ्यालु कुन क्लास इन्टरभलमा लाइज गर्छ त त्यही नै के भइहाल्छ त? मेडियन क्लास इन्टरभल भइहाल्छ। यदि मेडियन हामीलाई 72 दिएको भए, सुनौँ यहाँ मेडियन 45 छ, यदि मेडियन हामीलाई 72 दिएको भए मेडियन क्लास कति हुन्थ्यो? एकजनालाई म सोध्छु है, एकजनालाई सोध्छु म। ल आयुषले भन्नुहोस् त,
के भन्नु सर?
जतिखेर अहिले हेरौँ, अहिले मेडियन 45 दिएको छ भने मेडियन क्लास कति हुन्छ?
40 to 50.
हो, त्यसकै सट्टामा यदि मेडियन हामीलाई 72 दिएको भए मेडियन क्लास कति हुन्थ्यो?
70 to 80.
70 to 80। ल अरू एकजनाले भन्नुहोस् त। ल लक्ष्मी बोलौँ त, लक्ष्मी। सिमरन आयुष म्युट गर्ने, सिमरन म्युट गर्ने। लक्ष्मी
हजुर सर।
ल भन्नुहोस् त, यदि मेडियन 25 भएको भए मेडियन क्लास कति हुन्थ्यो?
20 to 30.
हो ल भेरी गुड। ल ल अब हेरौँ है, यसको हामी बनाउन तर्फ लागौँ। ल हेरौँ त, फोरको के त? फोरको सोल्युसन here ए नम्बरमा के भनेको छ? कन्स्ट्रक्ट गर्न, त के लेख्ने? कन्स्ट्रक्टिङ।
भयो। कम्युलेटिभ फ्रिक्वेन्सी के त? CF table by arranging the class interval. ल अब हेरौँ त के के छ त? यक्स छ, अर्को के छ? एफ छ। ल यक्स कति, यक्स मिलेकै छ कि छैन?
Yes sir.
यस्तो यो मेडियन दिएको वाला मिलेकै हुन्छ है जहिले पनि। त भनौँ त कति कति छ? ल भनौँ 10 टु कति? ल बन्दै जाउँ, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50 हो, 50 to 60, 60 to 70, 70 to 80 सम्म हो।
Yes sir.
ल त्यसपछि अब यसको टेबल बनाउँ है। तपाईहरु टेबल बनाउनको लागि पेन्सिलको युज गर्नु होला है बाबु नानीहरू। यो त सजिलो च्याप्टर हो यो, तर पनि कुनै कुनै कुरा बुझ्नुपर्छ। ल भनौँ त फ्रिक्वेन्सी कति कति छ त?
1
1 4 5
4 5 4
4
11
11
K
के
3
3। ल सिएफ निकालौँ, कति कति आउँछ?
1
1 5 10 14 25 के त?
5 10 14 25। Yes sir.
25 plus के 25 3 के भयो?
के 28 प्लस के।
28 प्लस के।
सर 30 होइन 28।
ए गल्ती भयो है, गल्ती भयो, my mistake. ल भनौँ त 28 प्लस के, एन को भ्यालु कति आयो?
28 प्लस के।
एन को भ्यालु कति आयो? 28 प्लस के।
के।
ल अब हेरौँ त, हामीलाई यसमा आयो टेबल बनाउनु भनेको छ, हामीले टेबल बनायो होइन त? यसमा हामीलाई Table बनाउनु भनेको छ, हामीले टेबल बनायो।
Yes sir.
अब त्यसपछि हेरौँ त बी नम्बरमा के भनेको छ? Find the value of x. अब हेरौँ त बी नम्बरमा हामीलाई यक्सको भ्यालु निकाल्नको लागि हामीलाई मेडियन क्लास चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। त चाहिन्छ भने मेडियन क्लास हेरौँ त हामी के गर्न सक्छौँ त? बाई the question हो, मेडियन के त? एमडी is equal to कति छ त? मेडियन कति छ?
45।
45।
5।
सो मेडियन क्लास कति भइहाल्छ त?
42।
Median class interval is equal to कति भइहाल्छ त?
30। 40 to 50।
40 to के त? 50। अब हेरौँ त मेडियन क्लास इन्टरभल हामीलाई आइसक्यो भने यहाँबाट हामी के के निकाल्न सक्छौँ त?
50। Lower limit of median class.
हेरौँ त, so median class equal to median class हेरौँ, मेडियन 45 आयो, त्यसैले यो 45 कसको बिचमा पर्छ, कुन क्लास इन्टरभलको? 40 to 50।
40
त सो मेडियन क्लास इन्टरभल कति भयो त? 40 to 50। अब therefore हामी के लेख्न सक्छौँ त?
to
अब हेरौँ त, यो क्लास इन्टरभल 40 to 50 मा पर्यो भने एल को भ्यालु कति हो?
40।
40। एल हेरौँ, 40 to 50 भनेपछि यसमा पर्यो त यल आयो, एफ यो भइहाल्छ। एफ कति भयो? 4। सिएफ कति भयो?
10।
सिएफ कति भयो? 10। 10। अर्को के त?
I.
10। यो सिएफ भयो। किन सिएफ भयो बुझ्नु भयो सबैजनाले? अर्को I कति हुन्छ?
Yes sir. 10।
10। अर्को के त?
N by 2, N by 2, N by 2, N कति आएको छ?
28. 28 plus K.
8 plus K by 2 भयो यति।
Yes sir.
त अब हामी के गर्छौँ? नाउ कसको फर्मुला लाउँछौँ?
मेडियन।
मेडियन एमडी को फर्मुला लाउँछौँ, त्यही फर्मुला लाउँछौँ, अरू कुनै फर्मुला लाउँदैनौँ हामी। ल फर्मुला के छ त? एल प्लस के त? N by 2 minus CF by F into I.
By I.
ल अब हेरौँ त, अब हामी मेडियनको भ्यालु कति छ त?
45।
त ओर भयो 45 इक्वल टु हो, एल कति छ?
40।
40 plus N by 2 कति छ?
28 plus K by 2।
28 plus K by 2 minus CF कति छ?
10।
10 बाई एफ कति छ?
4।
4 इन्टु I 10 छ।
Into 10।
यहाँबाट हामीले के को भ्यालु निकाल्नु पर्यो रे?
एक्स के को।
के को भ्यालु निकाल्नु पर्यो भनेपछि हेरौँ त, यो 40 यता प्लस छ, यतापट्टि ल्याएपछि के भइहाल्छ?
माइनस।
इक्वल टु, हेरौँ त माथिमा हेरौँ त, यो पुरैको बाईमा यो 28 प्लस के को बाईमा छ। क्यालकुलेसन गर्नको लागि यसलाई पुरैको बाईमा बनाउनु पर्यो भने 2 ले यता मल्टिप्लाई हुन्छ कि हुँदैन?
हुन्छ।
भनेपछि के भयो? 28 plus K minus 20 by हेरौँ यो 2 अब यो पुरैकोमा भयो र यो होल यसरी लेख्नु मिल्दैन है, एकैछिन ल यसलाई म मेटाएँ। ल हेरौँ, यसलाई यसरी लेख्ने हो। ओर कति? 45 minus 40 equal to, यो इक्वल टु भनेपछि यसको यो माथि भइहाल्छ 28 प्लस के माइनस के त 20 बाई 2, यो मेन बाई यहाँ रहन्छ है, यो इक्वल टु को सामने यो ठुलो वाला बाई वाला रहन्छ, बाई 4 इन्टु के त 10। अब यसको क्यालकुलेसन गरौँ, कति आयो? 5 इक्वल टु, हेरौँ त यो 28बाट 20 घट्यो भने 8 प्लस के। अब हेरौँ त यो 4 यो 4 यो तलैमा मल्टिप्लाई हुन्छ कि हुँदैन 2 सँग?
हुन्छ।
त के भयो? 2 इन्टु 4 होलको कति छ?
4
इन्टु 10। ल गरौँ त कति भयो त यो 5 इक्वल टु के त 80 प्लस 8 के, यो यसले दुवै ए 10 के है, यसले दुवैलाई इन्टु गर्छ, 80 प्लस 10 के बाई कति भयो?
10। 80। 10 K. 10 K.
8 भयो। ल गरौँ, 8 पञ्चे कति?
Yes sir.
40 इक्वल टु के त 80 प्लस 10 के।
Yes sir.
गल्ती भयो त, कहाँ बिग्रियो, कहाँ बिगार्यो हामीले? माइनसमा आइरहेछ त
सर यो फोर चाहिँ कहाँबाट आयो?
यो 4
हजुर सर।
बाई एफ होइन, एफ को भ्यालु कति आएको छ? 4 आएको छ त।
ए हजुर, ए हजुर सर।
4।
एल प्लस के त एन बाई 2 11 11। ए हामीले यहाँ गल्ती गरेको छ है। ए ठिकै छ त, यो सबलाई जोड्दा यो ठिकै हो।
त्यति नै आउँछ सर।
5 10 10 21 21 4 25, ठिक छ त यो।
28 प्लस के नै आउँछ।
त्यसपछि यता के छ त? बाई the question median भनेको 45 हो, 45 हो भने 42 यतिमा पर्यो, एल को भ्यालु यति आयो, 42 50मा छ, एफ 4 आयो, सिएफ 10 आयो, आई भनेको 10मा छ, एन बाई 2 भनेको 28 प्लस के बाई 2 भयो, मेडियनको L plus N by 2 minus CF by F into I भयो। ल त्यसपछि यो 45 40 र 28 plus K by 2 minus 10 भयो बाई 4। त्यसपछि हेरौँ त यो 10, 10 दुना 20 भयो, N by 2 minus CF, N by 2 N 28 plus K by 2 minus CF 10 by F.
Sir 8 माइनस ए ठिकै छ त।
हजुर। 8 प्लस के बाई कति भयो? 4 दुना 8 भयो। यो डिभाइडमा छ त, यो त 1 बाई 4 8 10।
एन्सर
यो क्वेसन इरर होला है क्वेसनमा जुन हजुर
एन्सर हेर्नु सर। एन्सर हेर्नु न।
एन्सर छैन होला कि यसको। यसो गरौँ, यहाँ सुनौँ है। यो तरिका बुझ्नु भयो त तपाईँहरूले?
Yes sir.
यो तरिका बुझ्नुभयो भने यो क्वेसनमा कतै यो जुन फ्रिक्वेन्सी टाइपिङ गरेको छ नि, यहाँ हेरौँ, यसमा यो फ्रिक्वेन्सी टाइपिङ गर्नु बेलामा कुनै फ्रिक्वेन्सीको भ्यालु मिसिङ भएको होला है। मिसिङ भनेपछि एकको ठाउँमा अर्को भएको होला। अब यसरी म यो फ्रिक्वेन्सी सच्याएर तपाईँहरूलाई पठाइदिन्छु। अब यो यति छ भने हेरौँ त, यहाँबाट सल्भ गर्दै गयो भने हाम्रो के को भ्यालु आउँछ त? के को भ्यालु के हुन्छ निकाल्न सकिन्छ।
के को?
क्लियर भयो?
Yes sir.
ल यसलाई के छ तपाईँहरूले लेख्दै आइराख्नु भएको छ यो?
यस सर, -4 आउँछ।
होइन, त्यो माइनसमा फ्रिक्वेन्सी आउँदैन कि, मैले भने त यो फ्रिक्वेन्सीमा कुनै डाटा मिसिङ छ कि त्यसलाई करेक्ट गर्नुपर्छ है।
हस्।
ल यसलाई तपाईँहरू म डाटा यो टेबललाई सच्याएर क्वेसन पठाइदिन्छु, त्यो तपाईँहरूले कम्प्लिट गर्नु होला। अब एउटा लास्ट क्वेसन छ है, त्यो यो के छ सारिसकेको छ होइन?
Yes sir.
ल एउटा लास्ट क्वेसन छ, त्यो पनि गरिहालौँ अनि यो मेडियन हाम्रो सकिन्छ। सेम कुरा हो, यसमा दुईटा भेरिएबल वाला होला। ल हेरौँ त यसमा के भनेको छ, if the median of 80 people is 80, find the value of K and P। अब हेरौँ अघिको क्वेसनमा हेरौँ त, अघिको क्वेसनमा हामीलाई के के दिएको थियो त? मेडियन मात्रै दिएको थियो।
Median.
हेरौँ मेडियन मात्रै दिएको थियो, तर यो सबै फ्रिक्वेन्सीलाई जोड्दा कति हुन्छ दिएको छ त?
Yes sir. छैन।
हो त, सबै फ्रिक्वेन्सीलाई जोड्दा कति हुन्छ दिएको छैन भने यहाँ एउटा मात्रै भेरिएबल निकाल्नु भनेको छ हो।
Yes sir.
तर हेरौँ त यो क्वेसनमा हेरौँ त के छ त, यो क्वेसनमा के छ हेरौँ त। यो क्वेसनमा हामीलाई के त मेडियन पनि दिएको छ र अरू के दिएको छ त? यो सबै frequency 80 people छ भनेपछि के बुझ्नु पर्यो?
Sum of frequency.
सबैजनालाई जोड्दा 80 हुन्छ। अघि हामीले मिनमा गरेका थियौँ नि अस्ति अस्ति।
Yes sir.
हो, सेम त्यही कुरा हो। भनेपछि हेरौँ त यो छ। त्यसपछि हेरौँ त which series does the given data represent, कुन सिरिज हो त यो?
Continuous series.
Continuous हो। यसमा हेरौँ न 0 to 30, 30 to 60, 60 to 90, 90 to 120, 120 to 150, 150 to 180 दिएको छ कि छैन? ल यसलाई गरिहालौँ त।
Yes sir.
ल तपाईँहरू पनि भन्दै जानुहोस् है, अनि छिटो हुन्छ। क्यालकुलेटर राख्नुहोस्, युज गर्नुहोस्। ल ए नम्बरमा हामीलाई के भनेको छ? Which series does the given data represent? त के लेख्न सक्छौ? The given के त डाटा रिप्रेजेन्ट्स कन्टिन्युअस सिरिज। ल त्यसपछि हेरौँ त बी नम्बरमा के भनेको छ? कन्स्ट्रक्ट कम्युलेटिभ फ्रिक्वेन्सी। त के त? Constructing cumulative frequency CF by arranging the, यो एरेन्ज भएकै छ त के एरेन्ज गर्ने होइन, क्लास
Yes sir.
इन्टरभल्स। ल हेरौँ के के छ त। एक्स छ, एफ भइहाल्छ, अर्को के त? सिएफ भइहाल्छ। एक्स कति छ ल? कतिदेखि सुरु छ? 0 to 30, 30 to कति छ?
0 to 60.
60 भन्दै जाउँ है।
60 to 90.
60 to 90, 90 to 120, 150,
90 to 120. 120 to 150. 150 to 180.
150 to 1 अझै हो।
80 छैन।
ल, त्यसपछि हेरौँ त, अब हामी टेबल बनाउँ। ल हेर्नुहोस् है, बिना स्केलको मेरो लाइन कति स्ट्रेट हुन्छ।
अब हजुर म्याथ टिचर।
म्याथ टिचर होइन, झन् स्केल युज गरेपछि कति स्ट्रेट हुन्छ अझै है। ल हेरौँ त, एफ कति कति छ त? 5।
5 Y 22 P
अरूहरूको मुखमा लड्डु हो।
2 14 4.
14 4। यहाँ हामीले एउटा अझै एन को लागि पनि बनाइहालौँ। ल सिएफ निकालौँ त। 5
5 5 plus Y.
5 plus Y,
27 plus Y.
27 plus Y,
27 plus Y plus P.
Y plus P,
41 plus Y plus P.
41 plus Y plus P,
45 plus Y plus P.
45 plus Y plus P। ल एन कति आयो त? 45 plus Y plus P।
45 plus
ल हामीले यो बनायौँ। त्यसपछि के भनेको छ? In which class does the median lie? ल सी नम्बरमा सानो कुरा सोधेको छ। त हेरौँ त, the median lies in class.
90 to 120.
ल भनौँ त कति हो? The median lies, हेरौँ मेडियन कति छ?
90 to 120.
93 point.
93.6.
So 93.6 कुनमा पर्छ त? The median lies in the class interval कति त?
90 to 120.
90 to 120। सक्यो यो। त्यसपछि अब जाउँ कति नम्बरमा त? डी नम्बरमा। डी नम्बरमा के भनेको छ हेरौँ त। डी नम्बरमा के भनेको छ? Find the value of K and P।
Find the value.
ल दुईटा भेरिएबलको निकाल्नको लागि पहिला हामीलाई सम अफ फ्रिक्वेन्सी दिएको छ कि छैन?
छ।
हो त। ल हेरौँ त, सम अफ के त?
Frequency.
Frequency. Sum of frequency भनेको के त? एन होइन?
80.
एन कति दिएको छ त?
Yes sir. 80.
80 दिएको छ। अब त्यसपछि हेरौँ त, सम अफ फ्रिक्वेन्सी दिएको छ भने हामीले ओर के लेख्न सक्छौँ त? ओर हेरौँ त, के लेख्न सक्छौँ त? Sum of frequency N is equal to 80 दिएको छ भने एन को भ्यालु कति छ त?
45 plus Y plus P.
45 plus Y plus P is equal to 80।
45 plus.
त ओर के भयो? Y plus P is equal to 80 minus 45। गरौँ त यो Y plus P is equal to कति आयो? 35। त एउटा भेरिएबलको गरिहालौँ।
Yes sir.
Y is equal to के आउँछ? 35 minus P, equation 1 भयो।
45 minus P. Yes sir.
अब हेरौँ, हामीलाई त y को र p को भ्यालु निकाल्नु छ। त यो त खासमा हामीले यो सम अफ फ्रिक्वेन्सी यो 80 युज गर्न, यो सम अफ फ्रिक्वेन्सी युज गर्नको लागि हामीले इक्वेसन बनाउनको लागि यो लिएको, तर खासमा भ्यालु कहाँबाट आउँछ त?
मेडियनबाट।
हो त। अब के गर्ने त? नाउ अथवा then के त? मेडियन एमडी। यहाँ सुनौँ है, median MD is equal to कति छ त?
93.6.
93.6। सो मेडियन क्लास कति भइहाल्छ?
90 to 120.
So median class interval is equal to 90 to
120.
यो किन मैले लेखेँ बुझ्नुभयो? यो त माथि पनि लेखेछ नि, यहाँ किन लेखेँ मैले? के के निकाल्नु पर्छ त मेडियन निकाल्नको लागि?
Lower limit n by 2 CFF I.
90 to 120। त देयरफोर हेरौँ त, यो मेडियन क्लास यति आयो भने यल कति भइहाल्छ?
90।
90। एफ कति छ भनौँ त? एफ कति?
P.
एफ कति छ? कुनमा लाइज भयो त?
P. 90 to 120।
90 to 120। F को भ्यालु कति छ? पी।
P.
सिएफ को भ्यालु कति छ?
27 plus Y.
ल भन्नुस् यहाँ, एफ को भ्यालु पी छ, सिएफ को भ्यालु कति छ?
27 plus Y.
27 plus Y. अरू के चाहिन्छ?
I.
I कति छ? 30 हो।
Yes sir.
An by two कति भइहाल्छ? एन बाई टू कुन वाला लिने? एन छ कि छैन हाम्रो? 80।
छ, 80 by 2, 40।
80 by two भनेको कति? 40 हो। अब के गर्ने?
Yes sir.
अब के गर्ने?
मेडियनको फर्मुला लाउने।
मेडियन एमडी को फर्मुला के भइहाल्छ त?
L plus N by 2।
L plus N by two minus CF by F into I.
F into I.
Median कति छ?
93.6।
93.6 equal to L कति छ? 90।
90, yes sir.
Plus N by two कति भइहाल्यो?
40।
माइनस सिएफ कति भइहाल्छ?
27 minus Y.
हेरौँ है, माइनस सिएफ भनेपछि सिएफ त 27 प्लस why छ। कि त यहाँ ब्राकेट राख्ने कि त साइन चेन्ज गर्ने। एफ कति छ? पी। अब यहाँ कर्ली ब्राकेट युज गर्ने, इन्टु I कति छ? 30। ल अब यसको क्यालकुलेट गरौँ। यहाँ कतिवटा भेरिएबल युज भयो त? दुईटै युज भएको छ नि त।
Yes sir.
93.6 minus 90 equal to यता के भयो? 40 minus 27 minus Y by P equal to, sorry है,
इन्टु
इन्टु के भयो त?
30।
इन्टु 30, अथवा यसलाई ब्राकेटमा लेखौँ। ल अब भनौँ त यो के भयो त? यो घटाउँदाखेरि यता के आयो?
3.6।
3.6। अब हेरौँ त, यो पी यता मल्टिप्लाई यता डिभाइडमा छ त यता केमा आइहाल्छ? अथवा लेखौँ एक स्टेप। ल 40 minus 27 minus Y by P हो। कुरा त उही भयो त, किन लेख्ने यो? ल यहाँ हेरौँ त, ल 3.6 भयो। अब हेरौँ त, यो डिभाइडमा छ भनेपछि यसको पी को भ्यालु हामीले के को भ्यालु उता निकालेछौँ?
वाइ को।
वाइ को निकालेछौँ, वाइ को भ्यालु राखिदिउँ। ल राखौँ त, यो कति भयो त?
40 minus 27।
40 Minus 27 minus Y को भ्यालु कति छ?
35।
35
Plus P.
Plus P, त्यहाँ माइनस छ हो।
Yes sir.
त्यहाँ माइनस छ त यो माइनसले वाइ को जे भ्यालु छ त्यो हामीले गरिदियो। बाई के भयो त? P by P into के त? 30। हामीले कहाँबाट युज गर्यो त? वाइ को ठाउँमा हामीले कति राख्यो त?
35 minus P.
35 minus P use गर्यो। देयरफोर अब ल हेरौँ त, यो पी यता आइहाल्छ त 3.6 into P equal to, ल 30ले इन्टु गरौँ त कति भइहाल्छ यता?
30 P minus
होइन, पहिला यसमा घटाइहालौँ न माथिमा, 40बाट यो सबै घटाउँ त।
माइनस 22 हुन्छ।
35, 35 होइन, यसमा माइनस 22 प्लस P अनि इन्टु कति?
माइनस 22। Plus P. 30।
30। ल 3.6 P equal to के भयो त? ल इन्टु गरौँ त, यो दुईटाको इन्टु कति आयो?
660, minus 660।
Minus 660 plus 30 P। ल यसलाई यता गरौँ, उसलाई उता गरौँ। यो माइनस छ यता, 660 इक्वल टु के त? 30 पी माइनस कति?
26।
3.6 पी। ल गरौँ, 660 कति आयो यो?
26.4।
हजुर?
26.4।
26.4 P। ल भनौँ त, ओर के भयो? P is equal to कति?
66 0
बाई कति?
26.4।
ल गरौँ त।
25।
देयरफोर पी को भ्यालु कति आयो?
25।
हामीलाई पी को मात्रै निकाल्नु भनेछ कि अरू केहीको निकाल्नु भनेछ?
वाई को पनि निकाल्नु भनेछ।
त के गर्ने? पुटिङ।
पुटिङ।
पुटिङ के त? P is equal to 25 in equation 1, we get, हामी के पाइहाल्छौँ त?
equation 1।
K is equal to कति?
Y equal to
35 minus 25।
Yes sir.
Is equal to कति भयो त?
10।
10। अरू केही छ? छैन भनेपछि देयरफोर के त? The value of
of P and Y.
ल यसरी एउटैमा लेखिदिउँ न। ल के भनेछ? The values of P and के हो?
P Y हो।
P and के त? Y are कति कति?
25 and 10।
25 and 10
10।
respectively। ल अब हेरौँ त, तपाईहरूलाई यो क्यालकुलेसन आउनुपर्छ है। यहाँ हामीले जुन क्यालकुलेसन गर्यौँ नि, यो जोड घटाउ गुणा भाग प्लस माइनसको क्यालकुलेसन आउनुपर्छ। अनि यो क्यालकुलेसन आएपछि मजाले बनाउन सकिन्छ। ल यसमा के गर्नुपर्ने छ भनौँ। यो हाम्रो के छ त? हामीले स्ट्याटिक्सको मिन पनि सकायो, मेडियन पनि सकायो र भोलि हामी सकेसम्म मोड पनि सघाउँछौँ, किनकि मोड पनि लास्टै सजिलो छ, यस्तै छ। ल अब यो हेरौँ त, यो हाम्रो मेडियन के भयो त आज सकियो। ल यसमा हेरौँ त, के सार्नु पर्ने छ भने सार्नुस्। ल आजको लागि यति नै राखौँ, जसले सारिसकेछ उहाँहरूले लिभ गर्दा हुन्छ है। ल सबैलाई good night.
Recording stopped.